छ सर।
भएको छ सर।
भएको छ है। ओके, अब यसमा मैले पहिला पनि क्लासेसहरूमा भनेको थिएँ, अहिले पनि त्यही कुरा थोरै रिपिट गरेँ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो हाम्रो अहिले प्रिपरेसन क्लासेस हो। प्रिपरेसन क्लासेसलाई हामीले यो सेमेस्टरको क्लास जस्तो लियौँ भने त्यो इफेक्टिभ चाहिँ हुँदैन मेरो विचारमा है। किन भन्दाखेरि त्यहाँ सोध्ने क्वेसन्स, त्यहाँको मोडालिटी र अहिले प्रिपरेसन क्लासको र हामीले जुन प्रिपरेसन गर्दैछौँ त्यसको मोडालिटी अलिकति फरक हुन्छ। एनालाइटिकल क्वेसन्सहरू बढी हुन्छ र यसमा एनालाइटिकल क्वेसन्समा डिस्कसन प्लस एउटा फर्मेटिङको एकदमै आवश्यक हुन्छ र सबभन्दा बढी आवश्यक हुने भनेको कन्फिडेन्स हो। हामीले कुनै पनि टपिक यस्तो छैन कि पढेको छैनौँ, पढेर आएका छौँ। कुनै एउटा दुईवटा च्याप्टर अथवा टपिक होला जुन चाहिँ हामीले नयाँ पढ्नुपर्ने हुन्छ। सो त्यसमा हामीले जुनसुकै कन्टेन्ट भए पनि मलाई जहाँसम्म लाग्छ हामीलाई कन्फ्युजन हुने भनेको एउटा कुन टपिकमा कति लेख्ने, कुन फर्मेटमा लेख्ने र त्यो लेखेको कुरा ठिक छ छैन आफूमाथि कन्फिडेन्स नहुने अथवा मैले लेख्न गइरहेको कुराहरू ठिक हो कि होइन भन्ने कुरा एउटा कन्फिडेन्स हुनु एकदमै आवश्यक छ। र टाइम म्यानेजमेन्ट पक्कै पनि त्यो हुन्छ नै। यस विषयमा पनि एउटा छुट्टै सेसन राखेर यसमा डिस्कसन गर्दा चाहिँ राम्रो, तर त्यस कुरालाई सँगसँगै लिएर जाँदा यो हाम्रो प्रिपरेसन क्लासमा पनि टपिकहरूको स्ट्रिक्टली हामी टपिक बेस्डमै जान्छौँ र यसमा अलिकति आफ्नो इनपुट पनि हुनु पर्यो। मैले बिचबिचमा अब यहाँ साथीहरूलाई सोध्छु, त्यही भएर यो ध्यान दिएर सुन्नु होला। र मैले यहाँ अगाडि भएको कुराहरू, अहिले भर्खर हामीले डिस्कसन गरेको कुराहरू मैले सोद्धाखेरि मैले यदि आन्सर यदि भेटाएन अथवा टेन्टेटिभ आन्सर पनि भेटाएन भने यो प्रिपरेसन क्लासको कुनै औचित्य रहँदैन। यो हामीले जस्ट एउटा फर the time being एउटा सेसन गरेको जस्तो मात्र हुन्छ। सो सबैजना अलिक फोकस भएर, पक्कै पनि फोकसै गर्नुभएको छ, त्यही भएर क्लास गरिरहनु भएको छ, यत्रो समयमा यति ढिलो भएर पनि क्लास लिइरहनु भएको छ। ओके, सो यसमा हामी पहिलो कुरा लोड फ्लो स्टडिज भन्ने टपिक छ, तर फर्स्ट टपिक यसमा लोड क्यारेक्टरिस्टिक्स छ। अब लोड क्यारेक्टरिस्टिक्स भन्ने कुरा हामीले कुनै कुनै टपिकहरू नयाँ सुन्न लाग्छ तर पढिसकेको कुराहरू नै हुन्छ। अब डिफ्रेन्ट हामीले यसका कुराहरू, यो टपिकका कुराहरू डिफ्रेन्ट मेटेरियल हामी हेर्न सक्छौँ, तर बेसिक कुराहरू हामी यहाँ डिस्कसन गर्छौँ। जस्तो लोड क्यारेक्टरिस्टिक्स भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि लोडले देखाउने एउटा नेचर, उसको बिहेभियर कस्तो हुन्छ त। त्यो बेसिकली हामीले दुई तरिकाले हेर्न सक्छौँ। त्यसको क्याटेगोरी हामीले डिफाइन गर्दाखेरि अथवा त्यसको क्यारेक्टरिस्टिक्सलाई डिफाइन गर्दाखेरि दुई तरिकाबाट डिफाइन गर्न सकिन्छ। एउटा त्यो लोडको नेचर कस्तो छ on the basis of nature of load, र अर्को टाइम अफ डिमान्ड, कुन टाइममा कति डिमान्ड गर्दो रहेछ, कस्तो खालको लोड छ। सो पहिलो हाम्रो क्याटेगोरी गर्दाखेरि on the basis of nature of load, त्यसमा हामीले पढेकै कुराहरू छ रेसिस्टिभ लोड। अब यो रेसिस्टिभ लोडमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि बेसिकली रेसिस्टिभ लोड भनेको करेन्ट उसको चाहिँ भोल्टेजसँगै फेजमा हुन्छ, एउटै फेजमा हुन्छ। भन्नुको मिनिङ एउटै फेजमा कतिखेर हुन्छ त? एउटै फेज हुनुको के छ कन्डिसन? एउटै फेज हुनु
पावर फ्याक्टर 1 भएपछि।
पावर फ्याक्टर 1 भएपछि, युनिटी पावर फ्याक्टर भएपछि अथवा त्यसको फेज एङ्गल चाहिँ 0 छ है। सो त्यस्तो केसेसमा हामीले चाहिँ रेसिस्टिभ लोड भन्छौँ र त्यसको नेचर चाहिँ कस्तो हुन्छ भन्दा, क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भने भोल्टेज र करेन्ट चाहिँ सेम फेजमा चाहिँ फ्लो बसिरहेको हुन्छ। अर्को क्यापेसिटिभ स्ल्यास इन्डक्टिभ, यसलाई रियाक्टिभ लोड पनि भन्न सकिन्थ्यो, जसलाई हामीले क्यापेसिटिभ अर इन्डक्टिभ लोड भन्न सक्छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै रेसिस्टिभ लोड जस्तो हुँदैन, यसको कि त लिडमा बसिरहेको हुन्छ कि त ल्यागमा, भोल्टेजको रिस्पेक्टमा कि त लिड गरेर आउँछ करेन्टले कि त ल्याग गरेर आउँछ। जस्ट एउटा एज अ रिकल पनि बुझ्न सकिन्छ र प्लस यो टपिकलाई के चाहियो कुरा पनि हामीले बुझ्दै जानुपर्छ। सो इन्डक्टिभ र क्यापेसिटिभ लोड अथवा रियाक्टिभ लोड भन्नुको मिनिङ करेन्ट लिड र ल्याग गर्छ, त्यसको नेचर चाहिँ यस्तो हुन्छ। यो हामीले पहिला पनि अरू क्लासेसहरूमा पनि सायद पढायो होला, नभए सेमेस्टरमा पनि पढेकै छौँ। तर पनि यसमा बुझ्नुपर्ने on the basis of nature of load भन्ने कुरा यही। हामीले अब कसैले यहाँ तिनवटा डिफाइन पनि गरिदिन्छ, क्यापेसिटिभ लोड, अर्कोमा नै इन्डक्टिभ लोड, अथवा कसैले रियाक्टिभ लोड पनि भनिदिन्छ। त्यो कुरो एउटै हो। तिनवटा पोइन्टमा जानु अथवा दुईवटा पोइन्टमा जानु, तर कुरा लगभग यति नै आउँछ। त्यसपछि अर्को आउँछ हाम्रो on the basis of time demand। यो भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि कस्तो खालको लोड कति म्याग्निच्युडमा कति समयको लागि आवश्यक छ, त्यो लोडको नेचर कस्तो छ। फर इक्जाम्पल, हाम्रो घरमा एउटा बत्ती बल्ने टाइम, खाना पकाउने स्टोभको टाइम, अथवा भनौँ न फ्यानको चल्ने टाइम, टिभी चल्ने टाइम, सबै लोडको क्यारेक्टर नेचर फरक फरक छ, टाइम डिमान्ड फरक फरक हुन्छ। र त्यो टाइम डिमान्डको कारणले गर्दा सिस्टममा आउने लोड क्युमुलेट भएर, एक्युमुलेट भएर आउने र त्यसले देखाउने नेचरलाई हामीले तिन प्रकारको हामीले डिफाइन गर्न सक्छौँ। एउटा चाहिँ के हुन्छ? Base load. Base लोडलाई हामीले कस्तो डिफाइन गर्छौँ भन्दाखेरि त्यस्तो खालको लोड जसको फुल क्यापासिटी नै अथवा 100% of time, that means 24 hours time, आइडियलको case गर्दैछौँ, almost 24 hours time नै त्यो चाहिँ सिस्टममा कनेक्टेड हुन्छ, 100% अफ टाइम जसलाई हामी भन्छौँ। र यसलाई भन्दाखेरि operate at full capacity 100% of time, त्यस्तो खालको लोडलाई हामीले बेस लोड भन्छौँ। र यसमा हामीले यो कर्भ जुन छ दुईटा तलको, फर्स्ट कर्भ जुन यो लेफ्ट पोर्सनमा कर्भ छ, माउसको कर्सर मुभ भइरहेछ, देखिरहेछ कि छैन? यसमा हामीले वाइ एक्सिसमा यहाँ लेख्न यहाँ छुटेछ, यो एक्सिस, यो भनेको हाम्रो लोड अथवा मेगावाट, गिगावाट जसमा राख्दा नि भयो। यसरी बुझौँ, यो लोड छ र यो यसमा चाहिँ तल एक्स एक्सिसमा चाहिँ टाइम। यो यसबाट हामीले बेस लोडको जुन येल्लो सेड गरेको छ येल्लो कलरमा, यो येल्लो कलर हेरौँ त, यो एउटा सर्टेन मेगावाट चाहिँ कन्टिन्यू छ प्रत्येक टाइम पिरियडमा। यहाँदेखि यहाँसम्म यदि 24 आवर्स हो भने यो कन्सटेन्ट भएर बसिरहन्छ। भनेपछि यसको जति 5 मेगावाट होस्, एज अ होल सिस्टमको कुरा गर्दैछौँ हामी। अब हाम्रो घरमा कुरा गर्दाखेरि वाइफाईको एउटा एड्याप्टरलाई लिन सकिन्छ। हामी जतिखेर अन राखेका हुन्छौँ, बाँकी बत्ती इत्यादिहरू त सबै बन्दै गर्छ अथवा आफ्नो आवश्यकता अनुसार चलाउँछौँ। त्यो हिसाबमा हामीले यसलाई चाहिँ बेस लोडलाई हामी त्यसरी त्यसको नेचर कस्तो भयो त भन्दा 24 आवर्स चाहिँ कनेक्टेड भएर बस्ने। अर्को हुन्छ हाम्रो पिक लोड। पिक लोड भनेको सर्टेन टाइम पिरियडको लागि मात्र आउने, डेली बेसिसमा एउटा सर्टेन पिरियडको लागि मात्र आउने। फर इक्जाम्पल, अब खानाको कुरा गरौँ, खाना पकाउने स्टोभको कुरा गरौँ, अब बिहान 9 बजे अथवा बेलुका 7-8 बजीतिर त्यस्तै खालको नेचर आउँछ। त्यसपछि बाँकीको आवर्समा त्यो चाहिँ हुँदैन, त्यति त्यो इफेक्ट गर्दैन सिस्टममा। सो जेनरली हेर्दाखेरि 10 to 15% of टाइममा त्यसले चाहिँ अकुपाई गरेर आउँछ, त्यो चाहिँ एक्जिस्ट गर्छ हाम्रो सिस्टममा। र अर्को के हुन्छ भन्दाखेरि बिचबिचमा हामीले चाहिएको अवस्था आवश्यकता अनुसार हाम्रो लोडहरू कनेक्ट भइराख्ने र डाउन भइराख्ने। फर इक्जाम्पल टिभी हुनसक्छ, बत्ती हुनसक्छ, फ्यान हुनसक्छ इत्यादि। सो ती लोड्सहरू चाहिँ फिक्स्ड हुँदैन, तर एउटा सर्टेन मार्जिनमा त्यसले फ्लक्चुएसन गरेर आउँछ। त्यो इन्टरमिडिएट लोड भन्छ हामी। त्यो भनेको सर्टेन मार्जिनमा टोटल टाइम पिरियडमा भ्यारी गरेर आउँछ। The load which varies over a time, त्यो भनेको टोटल टाइम पिरियडमा त्यसको फ्लक्चुएसन भइ नै राख्ने। त्यस्तो खालको हामी लोड क्यारेक्टरिस्टिक्स भएकोलाई चाहिँ हामी के भन्छौँ? इन्टरमिडिएट लोड भन्छौँ। सो यसमा हामीलाई केही कन्फ्युजन छ यो दुईटा स्लाइडमा?
छैन सर, यसमा यो बुझ्यो।
रमेशजी?
हजुर सर, छैन सर। सर, यसमा यो हामीले बल्बलाई चाहिँ कुनमा लिन सकिन्छ? पिक लोडको बेला पनि चलिरहन्छ अनि त्यसपछि अरू बेला पनि चलिरहन्छ इन्टरमिडिएटमा?
अब यस्तो छ, लिने कुनमा भन्दाखेरि बल्बलाई भन्दा हाम्रो रिक्वायरमेन्टमा हामी जेनरली हेर्दाखेरि बल्बलाई हामीले दिनमा बाल्दैनौँ भन्ने कुरा चाहिँ छैन। अफिस वेयर, अफिस युजेसको लागि अथवा हाउसमा पनि हामीले कुनै घर अँध्यारो छ भने बल्ब बालेर आउँछौँ। त्यो हामीले, मैले जस्ट एउटा इक्जाम्पल मात्र भनेको। त्यसलाई हामीले चाहिँ कसरी लिनुपर्छ भन्दाखेरि जुन लोड चाहिँ 24 घन्टा पिरियडमा नै कतिखेर बाल्ने, कतिखेर निभाउने, त्यसको एक्ज्याक्ट नभन्दा पनि एउटा टेन्टेटिभ टाइम पनि हुँदो रहेनछ है। अब त्यो हामीलाई मन लाग्यो भने बत्ती त हामी दिउँसो पनि बाल्न सक्छौँ, राति पनि बाल्न सक्छौँ। रिक्वायरमेन्ट त हुन्छ नि, कुनै अँध्यारो कोठा छ भने बालिन्छ नि त। तर खाना पकाउने टाइम त बेसिकली हेर्दाखेरि त्यसको त एउटा फिक्स टाइम त हाम्रो एउटा अन्डरस्ट्यान्डिङमा छ। जस्ट एउटा इक्जाम्पल भनेको मैले, यही हुनुपर्छ भन्ने छैन। त्यो हामीले यसरी बुझ्न चाहिँ सजिलो होस् भनेर मात्रै मैले घरको एउटा उदाहरण मात्र दिएको हो। सो हामीले बुझ्नु जरुरी के मात्र छ भने जुन चाहिँ 100% अफ टाइम सिस्टममा कनेक्टेड हुन्छ, त्यसलाई बेस लोड भन्ने। जुन चाहिँ सर्टेन पिरियडको लागि चाहिँ त्यति लोड डेली बेसिसमा आउँछ, आज पनि आउँछ, भोलि पनि आउँछ, तर त्यही टाइम स्लटमा, सर्टेन टाइम स्लट, मानौँ बिहान 9देखि 10मा र बेलुका 6देखि 8मा, सर्टेन टाइम पिरियडमा आउँछ आउँछ, त्यसलाई हामीले पिक लोडको रेन्जमा लिन सक्छौँ। थोरै पिरियडको लागि त्यो आउँछ र बाँकी जति पनि लोडहरू छन्, त्यो सबै इन्टरमिडिएट लोडहरू, त्यो ठेगान हुँदैन। रिक्वायरमेन्ट छ तर ठेगान हुँदैन। त्यो अहिले पनि हुन्छ, बेलुका पनि हुन्छ, दिउँसो पनि हुन्छ, राति पनि हुन्छ। सो त्यसरी हामीले बुझ्यौँ भने यो दुईटा कर्भमा फरक चाहिँ के छ?
एउटा चाहिँ पिक लोडलाई पिक डाउनफलमा, यसको नाम चाहिँ सर बिर्सेँ।
लोड ड्युरेसन कर्भ र लोड कर्भ।
एक्ज्याक्टली, त्यहाँ फिगरमा लेखेकै छ। So what is the basic difference between load curve and load duration curve?
Load duration कर्भलाई चाहिँ डिसेन्डिङ अर्डरमा, हाइएस्ट पिकदेखि लोएस्ट पिकतिर डिसेन्डिङ अर्डरमा एरेन्ज गरेर राखेको हुन्छ लोड कर्भको डाटालाई।
Okay, and load curve भनेको?
लोड कर्भ भनेको कुन टाइममा कति युजेस छ भनेर ग्राफिकल रिप्रेजेन्टेसन हो।
हो, एक्ज्याक्टली। यो दुईटा डिफरेन्स, यो दुईटा कर्भको डिफरेन्स नै यति हो। डिफाइन अथवा होला कुनै टपिकमा पक्कै पनि, त्यसमा हामीले यो यसको टपिक वाइज नै डिस्कस हुनुपर्छ। लोड ड्युरेसन कर्भ र लोड कर्भमा त्यही बेसिक डिफरेन्स हो। एउटा चाहिँ पिकलाई चाहिँ सबभन्दा फर्स्टमा राखेको हुन्छ अनि त्यसरी डिग्रेडिङ अर्डरमा राखेको भनेको लोड ड्युरेसन कर्भ, कुनै लोड कति पिरियडको लागि आयो, र लोड कर्भ भनेको त्यो पर्टिकुलर लोड कुन टाइममा आयो भन्ने कुरा लोड कर्भले दिन्छ र लोड ड्युरेसनले लोड कति ड्युरेसनको लागि आयो र त्यसलाई हामीले डिसेन्डिङ अर्डरमा राखेको हुन्छ, पिकलाई सबभन्दा फर्स्टमा, त्यसपछि डिसेन्डिङ अर्डरमा। So these are the basic two difference between the load curve and load duration curve. Okay, next, अब यो रोल अफ लोड क्यारेक्टरिस्टिक्स। अब लोड क्यारेक्टरिस्टिक्स यसको, हेलो।
हेलो सर। सर, यसलाई नै अब त्यो फ्लो ड्युरेसन कर्भ र फ्लो कर्भसँग रिलेट गर्न सकिन्छ कसरी?
यस्तो हो, त्यो फ्लो ड्युरेसन कर्भ र फ्लो कर्भ भन्ने कुरा नै ठ्याक्क लोड कर्भ लोड ड्युरेसन कर्भसँग रिलेट गर्न चाहिँ पाइयो। अब डिस्चार्जको रूपमा लिन्छ, जस्ट लाइक अ करेन्ट। अब करेन्टलाई डिफाइन गर्दाखेरि हामीले rate of flow of matter भन्न सक्छौँ। इलेक्ट्रिक करेन्ट छ भने rate of flow of electron भन्छौँ। वाटर करेन्ट छ भने rate of flow of water भन्छौँ। सो इन जेनरल हामीले चाहिँ लोड कर्भ भन्दाखेरि त्यसमा लोड पर्टिकुलर टाइमको लागि, फ्लो कर्भ भनेको कुन पोइन्टमा कति फ्लो भइरहेछ, फ्लो ड्युरेसन भनेको कुन फ्लो कति डिस्चार्जको जुन एउटा भनौँ डिस्चार्ज स्पिड अथवा कति मिटर क्युब पर सेकेन्डको जुन हुन्छ, त्यो चाहिँ कति पिरियडसम्म त्यो हाम्रो सिस्टममा एभाइलेबल छ अथवा रिभरमा एभाइलेबल छ, त्यही नै हो। राख्न चाहिँ पाइन्छ। अब त्यसलाई युज कसरी, ग्राफिकल रिप्रेजेन्टेसन्स कसरी गरेछ भन्ने कुरामा फरक पर्ने हो, के कुरा राख्ने भन्ने कुरा।
त्यही अनुसार सर हेर्ने हो भने यो लोड ड्युरेसन कर्भ भनेको अब त्यही कुन ड्युरेसनको लागि, त्यस्तै त्यस्तै भयो।
कुन ड्युरेसन, कति ड्युरेसनको लागि आयो। मानौँ 5 मेगावाट, 24 घन्टामा 5 मेगावाट चाहिँ 2 घन्टा आउँदो रहेछ। अब त्यो 2 घन्टा त आयो, तर त्यो 2 घन्टा चाहिँ लगातार 2 घन्टा आयो कि आएन भन्ने कुरा लोड कर्भले दिन्छ। लोड कर्भले के भन्छ, 1 बजे 5 मेगावाट आयो 5 मिनटको लागि, फेरि 4 बजे 5 मेगावाट आयो आधी घन्टाको लागि। तर एज अ होल सिस्टममा त्यो 5 मेगावाट कति ड्युरेसनको लागि भन्ने कुरा लोड ड्युरेसन कर्भले दिन्छ है। So role of load characteristics, अब यो किन चाहिन्छ, लोड क्यारेक्टरिस्टिक्स हामीले किन थाहा पाउनु पर्ने हुन्छ भन्ने कुरा अल्टिमेटली सिस्टम हामीले प्लानिङ गर्नु पर्यो भने अथवा सिस्टमको जेनेरेटिङ क्यापासिटी कतिको राख्ने त एउटा पर्टिकुलर, अब काठमाडौँको लागि डिजाइन गर्दैछ भने काठमाडौँको लोडको नेचर कस्तो छ त, कति पावरको लागि कति कुरा कति रिक्वायरमेन्ट कुन टाइमको लागि भइरहेछ, अनि त्यो हामीले यो फोरकास्टिङ गर्नलाई प्लस एउटा चाहिँ लोड म्याच गर्नलाई, डिमान्ड म्याच गर्नलाई हामीले यस्तो लोड क्यारेक्टरिस्टिक्स थाहा भयो भने हामीले जेनेरेसनलाई डाइभर्ट गर्न सक्छौँ। अब काठमाडौँमा 10 मेगावाट आवश्यकता छ भने 50 मेगावाटको जेनेरेसन हामीले त्यसमा कनेक्ट गरेर काम छैन। त्यसमा 50 मेगावाट जेनेरेसन 10 मेगावाटको कुनै जेनेरेसनको अब सिस्टम हामीले ल्याउन सक्छौँ भनेदेखि 10 मेगावाट राख्ने, यो 50 मेगावाट अरूतिर डाइभर्ट गर्नु। हुन त सबै एकअर्का सिस्टममा इन्टरकनेक्टेड हुन्छन्, तर जेनेरेसन र लोड त हामीले जहिले पनि फोरकास्टिङ गरेर अथवा ब्यालेन्स गरेर राख्नुपर्ने हुन्छ। सो ओभरअल लोडको नेचर थाहा भयो भने हामीले त्यसपछि चाहिँ जेनेरेसनको डिजाइन गर्न सक्छौँ, कतिवटा युनिट राख्ने, सिस्टम कस्तो बनाउने इत्यादि कुरा। र जहिले पनि इन्भेन्सन रिक्वायरमेन्टकै बेसिसमा हुन्छ। हामीलाई केही कुरा रिक्वायरमेन्ट छ भने मान्छे त्यतातिर दिमाग लाउँछन् भनेपछि लोडको क्यारेक्टरिस्टिक्स हुनु अथवा त्यसबारेमा थाहा हुनु first and very most thing in a power system network भन्न सकिन्छ कि हामीलाई कति लोड पावर ट्रान्सफर गर्नु छ, त्यही अनुसारको ट्रान्समिसन लाइन बनाउनु छ, त्यही अनुसारको चाहिँ जेनेरेसन बनाउनु छ। So overall for most basic things and very first things in the power system network requirement is load characteristics. On the basis of what we can design the systems as per the requirement and meet the power system power demand. So determining the total power and energy requirement of the system, यही डिस्कस गरेकै कुराहरू। कुनै सिस्टमलाई प्लानिङ गर्नुपर्ने, इन्स्टल क्यापासिटी कति राख्ने, जेनेरेटिङ क्यापासिटी कुनै एउटा युनिटको कति राख्ने। अब 50 मेगावाट एउटा पावर सिस्टममा गर्न सकिन्छ भने 10-10 मेगावाटको 5वटा युनिट राख्ने सजिलो हुन्छ कि के गर्दा सजिलो हुन्छ, त्यो हाम्रो लोडको क्यारेक्टरिस्टिक्समा डिटरमाइन गर्छ। लोडको क्यारेक्टर्स हेरेर हामी त्यसरी डिटरमाइन गर्न चाहिँ सक्छौँ। अब यो effect on voltage and frequency, हुन त यो ट्रान्समिसन सिस्टममा यो कुराहरू बढी फोकस भएर टपिकहरू छन् मलाई जहाँसम्म लाग्छ, तापनि अलिकति रिकल गर्नलाई मैले यहाँ राखेको। Effect of load on voltage, यो पहिला पनि हामीले स्टेबिलिटीमा पनि यो कुराहरू डिस्कस गरेका छौँ र फेरि पनि रिकल गरौँ। यो लोडको कारणले भोल्टेजमा पर्ने असर, अब यसमा जेनरली भोल्टेजसँग हामीले जहिले पनि पढ्दाखेरि रियाक्टिभ पावरको भोल्टेजसँग रिलेट गरेर आउँछौँ, तर रियाक्टिभ पावरले मेजरली इफेक्ट गर्छ, एक्टिभ पावरले गर्दै गर्दैन भन्ने कुरा चाहिँ छैन। टु सम एक्सटेन्ट एक्टिभ पावरले पनि गर्छ, तर नेग्लिजिबल छ भने हामीले त्यसलाई नेग्लेक्ट गरेर रियाक्टिभ पावरसँग चाहिँ कुरा गर्छौँ। र जेनरली पढ्दाखेरि हामीले अथवा पहिलाको क्लासेसहरूमा पनि डिस्कस गरेका थियौँ, त्यहाँ एउटा हामीले फर्मुला बेस्डमै कुरा गरेका थियौँ, यहाँ पनि मैले राखेको छु। राख्न चाहिँ भोल्टेज लेभल ड्रप हुन्छ यदि हामीले रियाक्टिभ पावर चाहिँ रिक्वायरमेन्ट र जेनेरेसन म्याच गर्न सकेनौँ भने। यदि रियाक्टिभ पावरको मिसम्याच भयो भने हाम्रो जहिले पनि भोल्टेज चाहिँ डिस्टर्ब हुन्छ। र त्यो हाम्रो अर्को एउटा कारण के पनि हुनसक्छ भन्दाखेरि दोस्रो पोइन्टमा हामी हेर्न सक्छौँ कि हाम्रो सिस्टमको जुन एउटा इम्पिडान्स हुन्छ, पावर सप्लाई सिस्टमको जुन इम्पिडान्स हुन्छ, त्योभन्दा यदि एकदमै लार्ज भनौँ न धेरै ठुलो एमाउन्टको यदि लोड छैन, क्यापेसिटी युज भएको छैन अथवा प्यारलल कनेक्सन भएन भने पनि सिस्टममा हाम्रो चाहिँ भोल्टेज डिप हुन्छ, भोल्टेज डाउन हुन्छ। जस्ट फर the example एउटा मैले राखेको छु, एउटा हिटिङ एप्लायन्सेस, हामीले हिटर घरमा चलाउँदाखेरि हाम्रो घरको बत्तीहरू अलिकति डिम हुन आउँछ। त्यो किन त्यस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रो हिटिङ सप्लाइजको रेसिस्टेन्सको भ्यालु चाहिँ पावर सिस्टमको रेसिस्टेन्सको भ्यालुको कम्पेरिटिभली त्यति हाई हुँदैन, जसले गर्दा यसले हाई करेन्ट ड्र गर्छ हाम्रो हिटिङ एलिमेन्टले। र हाई अभियसली त्यो हिटिङ एलिमेन्ट चाहिँ त्यसको डिजाइनै त्यस्तो गरे हुन्छ कि I square are प्रिन्सिपलमा त्यो काम गर्ने हो, हिट प्रड्युस गर्ने हो I square आरटीबाट। सो त्यसमा करेन्ट यति धेरै फ्लो होस् कि अब त्यो करेन्ट धेरै फ्लो हुनलाई अभियसली रेसिस्टेन्स चाहिँ कम गर्नुपर्छ। सो कम भ्यालु भएको यदि हामीले लोड के अरे कम भ्यालु इम्पिडेन्स भएको हामीले यदि कुनै लोड हाम्रो सिस्टममा कनेक्ट गर्यो भने पनि त्यसले गर्दा भोल्टेजमा चाहिँ फरक पर्छ। यहाँ हामी स्टिक टु पोइन्टमा कुरा गरौँ है।
लोडको कारणले भोल्टेजमा हुने असर। अब भोल्टेजमा हुने असर अरू पनि कारणहरू छन्, तर लोडको कारणले गर्दा मात्र भोल्टेजमा के असर गर्छ भन्ने कुरा हामीले कसरी असर गर्छ भन्ने कुरा हामी हेर्छौँ। अब अर्को एउटा के हुनसक्छ भन्दाखेरि हाम्रो डिस्ट्रिब्युसन नेटवर्कको आफैमा एउटा रेसिस्टेन्स हुन्छ, सर्टेन ड्रप त्यहाँ पनि आउँछ। सो त्यो ड्रप यदि हामीले हुन त त्यो गर्न सकिँदैन, त्यो रेसिस्टेन्स छ त्यहाँ ड्रप हुन्छ, तर त्यो ड्रप हुने के कारणले हो त? ड्रप के कारणले हुन्छ? भोल्टेज ड्रप करेन्टको कारणले हुन्छ र करेन्ट कहाँबाट आउँछ त? लोडबाट आउँछ। यदि हाम्रो कुनै सिस्टममा लोड कनेक्ट छैन भने करेन्ट फ्लो हुँदैन र करेन्ट फ्लो हुँदैन भने न त सिस्टममा लस हुन्छ न त सिस्टममा भोल्टेज ड्रप हुन्छ, इन आइडियल केस है। हुन त सिस्टमको आफै पनि एउटा रेसिस्टेन्स र आफै पनि एउटा सिस्टम आफै पनि एउटा लोडको रूपमा काम गर्छ, तर हामीले चाहिँ एज अ लोडको पर्सपेक्टिभबाट हेर्दाखेरि लोडको करेन्ट झन् सिस्टमको जुन रेसिस्टेन्स छ र त्यसमा हुने लसलाई अझ बढी प्रमोट गर्दो रहेछ। सो लोडले यसरी चाहिँ हाम्रो भोल्टेजलाई चाहिँ डिस्टर्ब गर्दो रहेछ। एउटा रियाक्टिभ लोडले डिस्टर्ब गर्छ मिसम्याच हुने बित्तिकै, अर्को कुनै लोड नै कम इम्पिडेन्स भएको लोड हामीले कनेक्ट गऱ्यौँ भनेदेखि त्यसले पनि असर गर्दो रहेछ, किनभने हाई करेन्ट ड्र गर्छ त्यसले। अनि अर्को भनेको जुन सिस्टमको आफैमा एउटा रेसिस्टेन्स हुन्छ त्यसमा सर्टेन ड्रपेज आउँछ, त्यो कारणले गर्दा पनि लस के अरे भोल्टेज ड्रप चाहिँ हुन्छ।
Hello sir.
एकैछिन एउटा फोन, एकैछिन मैले एउटा फोन रिसिभ गरिहालेँ।
हजुर सर। सर यो यो मैले सोध्न खोजेको थिएँ सर, सेकेन्ड पोइन्टमा चाहिँ जुन भन्नु नि सर, पावर सप्लाई इम्पिडान्स चाहिँ इनफ त्योभन्दा चाहिँ इनफ हुँदैन लोड इम्पिडान्स भनेर, त्यो कतिको पावर सप्लाई इम्पिडान्स हुन्छ र कि हिटिङ एप्लायन्सको चाहिँ लोड इम्पिडान्स चाहिँ इनफ हुँदैन त्योभन्दा हाई भनेर त्यो अलिक क्लियर।
कहाँ? यस्तो छ, यस्तो हो, यो आइडियल केस हो है। फेरि मैले पहिले नै भने यो सबै आइडियल केस हो, कुनै पनि सिस्टममा रियाक्टिभ पावर चाहिँ ब्यालेन्स भएर बस्दैन पहिलो कुरा, जुनसुकै पोइन्टमा पनि। र लस जतिखेर पनि यो थर्ड पोइन्टले पनि त्यही कुरा भन्छ कि सिस्टममा नेटवर्क लस हुन्छ र लोडको कारण त्यहाँ इफेक्ट पर्छ। र अर्को यो जुन सेन्टर बिचको पोइन्ट जुन छ नि हाम्रो सिस्टमको लोडले कतिको इफेक्ट गर्छ, सरी हाम्रो एप्लियन्सेसले कतिको इफेक्ट गर्छ, लोड इम्पिडेन्सेस त्यसको कति छ त्यसमा डिपेन्ड गर्छ। फर इक्जाम्पल हाम्रो एउटा घर जस्ट इफेक्टको कुरा गर्दैछौँ है, त्यसले कतिको इफेक्ट देखाउँछ भन्ने कुरा अलिकति हेरौँ, अब्जर्भ गरौँ। जस्ट एउटा हाम्रो लोडको नेचर हेर्दाखेरि एउटा हिटिङ एलिमेन्टले कति करेन्ट तान्छ, लोडलाई जहिले पनि हामीले यो हेर्दाखेरि यहाँ इम्पिडेन्स देखाएको छ, तर हामीले जहिले पनि अब्जर्भ गर्दा करेन्टमा हामी हेर्छौँ। अब त्यो सिस्टमले कतिको करेन्ट तान्न सक्छ भन्ने कुरा उसको रेसिस्टिभ एलिमेन्ट कस्तो छ, कसरी डिजाइन गरेछ भन्ने कुरामा डिपेन्ड गर्छ। एउटा बल्बले तान्ने करेन्ट र एउटा हिटिङ एलिमेन्टले तान्ने करेन्ट फरक छ र एउटा बल्बको नेचर भनेको त्यो हिटिङ प्रिन्सिपलमै छ र अर्को पनि हाम्रो एउटा हिटरको एलिमेन्ट पनि त्यो हिटिङ प्रिन्सिपलमै छ, दुवैमा एलिमेन्ट मात्र फरक हो। अब कुरा आउँछ कि हाई इम्पिडेन्स भएकोले चाहिँ किन हाई इम्पिडेन्स भएकोले सिस्टमको भोल्टेजमा कम इफेक्ट गर्छ, इफेक्ट नगर्ने होइन तर कम इफेक्ट गर्छ। किन भन्दाखेरि जसको इम्पिडेन्स आफैमा हाई छ त्यसको त करेन्ट नै कम हुन्छ, थोरै करेन्ट हुन्छ र त्यसले गर्दा जुन थोरै करेन्ट सिस्टममा फ्लो होस् अथवा त्यस हामी इमिडिएटली हेर्दा हाम्रो घरकै कुरा गरौँ, थोरै क्यापासिटी हामीले भन्छौँ नि, थोरै क्यापासिटी भएको लोड हामीले कनेक्ट गर्दाखेरि खासमा त्यो थोरै क्यापासिटी भन्दाखेरि त्यसको करेन्ट तान्ने क्यापासिटी हो, त्यो कति करेन्ट सिस्टमबाट तान्न खोज्छ र त्यसले गर्दा हुने ड्रपेज त्यति नै देखिन्छ। लोड इम्पिडेन्स हाई हुनु भनेको त्यसले करेन्ट कम तान्नु हो ओभरअल हेर्दाखेरि। सो जसले जति बढी करेन्ट तान्छ त्यो त्यति नै सिस्टमको भोल्टेजमा इफेक्ट पार्छ। हामीले बुझ्दाखेरि यसरी बुझ्दा हुन्छ कि सेकेन्ड पोइन्टलाई।
ए अनि सर यो पावर सप्लाई इम्पिडान्स भनेपछि केलाई जनाउँछ सर अलि यो?
पावर सप्लाई इम्पिडेन्स भनेको हाम्रो पावर सप्लाई युनिट एउटा ल पावर सिस्टमको एउटा कुरा गर्दाखेरि पावर सिस्टम इटसेल्फ हाम्रो मिटरसम्म आउँदा हाम्रो यो जुन टु फेज वायर हुन्छ त्यो सबै पावर सप्लाई इम्पिडेन्स नै हो है।
त्यहाँसम्म जेनेरेसनदेखि हाम्रो घरको पोल तारसम्म दुई फेज तार आएको हुन्छ, त्यहाँसम्म हुने इम्पिडेन्स जति पनि छ त्यो एउटा पावर सप्लाई इम्पिडेन्स हो। त्यो पावर सप्लाईको कति इम्पिडेन्स हुन आउँछ भन्ने कुरा हो।
जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसनदेखि त्यसरी सम्झिनु
सबै ल्याएर सबै सम्झिनु पर्यो। त्यही भएर त हाम्रो एउटा सिस्टमको इम्पिडेन्स एकदमै कम हुन्छ, जुन चाहिँ यो पोसिबल नै छैन। जुन सिस्टम जति प्यारललमा अपरेट हुन्छ त्यसको सिस्टम इम्पिडेन्स त्यति नै कम हुन्छ। र हाम्रो सिस्टममा र इन्डियाको सिस्टममा भन्छौँ नि इन्टरकनेक्सन, त्यो यत्तिकै इन्टरकनेक्सन हुँदैन। त्यहाँ इन्डियाको इन्टरकनेक्सन गर्दाखेरि इन्डियाको पावर सिस्टम नेटवर्क यति ठुलो छ कि त्यसको पावर सिस्टम नेटवर्क ठुलो हुने बित्तिकै त्यहाँ सबै ब्रान्चहरू प्यारललमा छ। र प्यारलल भन्नुको मिनिङ के हो त? प्यारललमा रेसिस्टेन्स के हुन्छ? कम हुन्छ कि बढी हुन्छ?
कम हुन्छ।
कम हुन्छ। त्यो अभियसली त्यसको इम्पिडेन्ससँग त लोड इम्पिडेन्स जहिले पनि त्यो भनौँ न हाई हुन्छ। तर हामीले हेर्दाखेरि हाम्रो जुन लोडको पर्सपेक्टिभ छ त्यो लोडको पर्सपेक्टिभमा पनि यदि हामी जति ठुलो लोड कनेक्ट गऱ्यौँ त्यति ठुलो चाहिँ त्यसमा इम्प्याक्ट पार्दो रहेछ भोल्टेजको पर्सपेक्टिभमा, भोल्टेजमा के असर गर्दो रहेछ। अल्टिमेटली बुझ्दाखेरि हामीले बुझ्ने यति मात्र हो कि जसले जति बढी करेन्ट तान्छ उसले भोल्टेजलाई त्यति नै फरक पार्छ ड्रपेजको हिसाब। हाई इम्पिडेन्स भन्ने बित्तिकै त्यसको करेन्ट चाहिँ लो हुनु हो र लो करेन्ट तान्ने मेसिन कनेक्ट गर्यो भने सिस्टममा अभियसली कम इम्प्याक्ट पार्छ, त्यो अभियस कुरो हो।
लोडदेखि कम्पेयर गरेर पनि हेर्न मिल्छ नि सर त्यो?
मजाले मजाले। अब यो लोड जहिले पनि इम्पिडेन्सको कारणले गर्दा नै लोड आउने हो। त्यही भएर इम्पिडेन्ससँग रिलेट गर्दा हामीले यहाँ लोडको कारणले माथि नै हामीले लोडको कुरा गरिसकेका छौँ, इफेक्ट अफ लोड, त्यसलाई हामीले इम्पिडेन्ससँग रिलेट गरेको मात्रै हो है।
हुन्छ।
यो डेरिभेसन्सतिर म लागिनँ। यसको यो कर्भमा चाहिँ के छ, यो डेरिभेसन त्यति लेन्दी सोध्दैन पनि, सोधिहाल्यो भने पनि हेर्दा हुन्छ। यो हामीले लास्टको एक्सप्रेसन्स हामीलाई अलिकति चाहिने भएर म अलिकति भन्न के रिलेट गर्न खोजिरहेको थिएँ भन्दा यो भीको रिलेसन्स यो रियाक्टिभ पावरसँगको डाइरेक्टली प्रोपोर्सनल हुन्छ र भोल्टेज ड्रप फेरि है, भोल्टेज ड्रप लेखाएको छ यहाँ, यो सिम्बललाई चाहिँ हेरौँ है। यो भोल्टेज ड्रपको इफेक्ट कहाँ बढी हुन्छ भन्दाखेरि जुनमा चाहिँ रियाक्टिभ पावरको मिसम्याच बढी हुन्छ अथवा droppage directly proportional to reactive power हुन्छ। जसमा रियाक्टिभ पावर डिमान्ड बढी छ त्यसमा ड्रपेज पनि बढी नै हुन्छ। जुन सिस्टममा रियाक्टिभ पावरको फ्लो बढी भयो त्यो सिस्टममा भोल्टेज ड्रप चाहिँ बढी नै हुन्छ अथवा धेरै भोल्टेज ड्रप हेर्न सकिन्छ। त्यही भएर पनि भोल्टेजमा रियाक्टिभ पावरको कारणले असर नपरोस् भन्ने हिसाबमा हाम्रो रिसिभिङ इन्ड सब स्टेसन्सहरूमा क्यापेसिटर ब्याङ्कहरू युज गर्दा हुन्छ, जस कारणले ट्रान्समिसन लाइनबाट रियाक्टिभ पावर फ्लो गराउन नपरोस् र ट्रान्समिसन लाइनमा भोल्टेज ड्रप चाहिँ नहोस्। त्यो कुरा यो डेरिभेसन्स यो फर्मुलाबाट हामीले हेर्न सक्छौँ। र यसमा केही नबुझ्ने छ, मैले यो डेरिभेसनलाई स्केप गरेँ। यो डेरिभेसन्स त्यति इम्पोर्टेन्ट सोध्छ नै भन्ने कुरा डिराइभ गर्नलाई कुनै पनि क्वेसनले भन्दैन, लजिकल कुरा गर्छ, तर पनि आफू चाहिँ पढ्ने र नेक्स्ट क्लासमा यो स्लाइडको बारेमा यदि केही कन्फ्युजन छ भने नेक्स्ट क्लासमा मसँग सोद्धा हुन्छ। अलिकति मैले यो तपाईँहरूकै जिम्मा छोडेँ, अलि आफू पनि पढ्नु पर्यो। हजुर
योभन्दा अगाडिको प्रिभियस स्लाइड पनि गरिदिनु न।
ओके, यो
यहाँबाट सुरु हो सर?
यहाँबाट सुरु हो।
नेक्स्ट।
नेक्स्ट यो।
सर यो नोट नि प्रोभाइड गराइदिनु न सर।
यो हामीलाई यो स्लाइडै प्रोभाइड भयो भने त यो स्क्रिनसट लिनै पर्दैन।
आजै मैले यो कसलाई कसरी दिनुपर्ने हुँदो रहेछ यो म हाम्रो सन्धि एजुकेसन्सको कोही हुनुहुन्छ भने उहाँलाई म दिन्छु, अथवा कसरी यो स्लाइड प्रोभाइड गराएको छ म त्यसरी नै प्रोभाइड गराइदिन्छु।
सन्धिमा जान्छ, सन्धिबाट यो आउन हामीलाई 15 दिन जति लाग्छ सर।
सर यही च्याटमा हालिदिँदा नि हुन्छ त।
बरु सिधै सरले हो त्यसरी च्याटमा हालिदिनु भयो भने।
Okay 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 म हालिदिउँला है यो स्लाइड म हालिदिउँला। म खासमा यो अनलाइन क्लासेसको लागि नै बनाएको हो यो। पहिला यो यसरी मैले क्लास पनि अनलाइन लिने गरेको छैन, त्यो फर्स्ट टाइम बनाएको, म पठाइदिन्छु तपाईँहरूलाई, केही छैन। ओके, नेक्स्ट बढेँ म। यो फर्मुला मैले जस्ट डिराइभ गरेर यो आउँछ अनि यसको रिलेसन्स यो प्राय कतिले मिस्टेक चाहिँ के गर्छ भन्दाखेरि voltage is directly proportional to Q भन्छ, त्यो चाहिँ होइन। Voltage drop is directly proportional to reactive power flow। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। कसैले यो फर्मुला लेख्यो अनि त्यसपछि तल डिफाइन गर्दाखेरि के गर्दैछ, voltage depends on reactive power। तर यहाँ सेन्टेन्समा हेर्दा हुन्छ, it means change in voltage depends on reactive power and power factor। Change in voltage भनेको छ है। सो यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। भोल्टेज ड्रप कति हुने भन्ने कुरा रियाक्टिभ पावर। अनि यसको सल्युसन के त? रिसिभिङ इन्डमा क्यापेसिटर लगाइदियो भने ट्रान्समिसन लाइनबाट रियाक्टिभ पावर फ्लो नै गराउनु पर्दैन। ओके, अब लोडको फ्रिक्वेन्सीमा के असर गर्छ भन्ने कुरा थोरै हामी हेर्छौँ। यो पहिला पनि मैले कुरा गराएको थिएँ, फेरि पनि गरौँ। फ्रिक्वेन्सीमा लोडले कसरी असर गर्दो रहेछ भन्ने कुरा मैले थोरै सोधेको थिएँ। के सोधेको थिएँ वकिलजी? के पढाएको थिएँ लास्ट क्लासमा?
त्यो लोडमा लोड बढ्दाखेरि
यो सेन्टेन्सलाई बिर्से, सेन्टेन्सलाई बिर्सौँ। सेन्टेन्स कुराहरू त ठिकै छ, यहाँ लेखेको छ, अरू पनि मेटेरियल बुक्सहरूमा पाइहाल्छ, इन्टरनेटमा जति पनि छ।
हजुर।
तर हामीले यो लोडको कारणले फ्रिक्वेन्सीमा असर चाहिँ कसरी गर्छ, मैले त्यो अलिकति एक्सप्लेन गरेको थिएँ। के गरेको थिएँ हामी डिस्कस के गरेको थियौँ? एक्टिभ लोडकै कुरा गरौँ ल। बढ्यो अथवा घट्यो भने फ्रिक्वेन्सी घट्छ र बढ्छ।
डिस्चार्जमा डिपेन्ड गर्छ कि सर?
हजुर,
लोड बढ्यो भनेदेखि अब ठ्याक्कै डिस्चार्ज त्यसरी बढ्दैन होइन, जसले गर्दाखेरि फ्रिक्वेन्सी घट्छ होइन, अनि फेरि डिस्चार्ज बढाएर हामी फ्रिक्वेन्सी मेन्टेन गर्छौँ हो कि?
ल यो कुरा त आयो, तर के आयो भन्दाखेरि हजुर,
मेकानिकल पावर भन्दा हुन्छ। Mechanical input power.
Mechanical input power के?
टर्बाइनबाट।
ठिकै छ, भनिदिनु सर आफैलाई। ठिकै छ यो।
यो यही एउटा कुरा अलिकति थोरै।
स्टेडी स्टेट स्टेबिलिटी।
ल ल ल, कहाँ कहाँ पुग्दैछौँ हामी? ठिक छ, टपिकहरू सबै कोर सब्जेक्ट के हुन् तर मिलाएर पढ्नु पर्यो। हेरौँ है, यो सेन्टेन्सहरू जति पनि हुन्छ बुक्स या त यिनीहरू सबै जिस्ट हो। मेन कुरा के छ भन्दाखेरि अलिकति रिलेट गर्दै जाउँ, मैले बोल्दाखेरि अलिकति इमेजिन गरेर रिलेट गरौँ है। हाम्रो घरमा एउटा कुनै लोड छ, त्यसमा हामी सिस्टममा लोड थप्यौँ, मानौँ 5 मेगावाट, हाम्रो घरमा त 5 मेगावाट हुँदैन, तर मानौँ 5 मेगावाटको लोड थप्यौँ, सिस्टम अहिले नर्मल अवस्थामा चलिरहेछ, नर्मल अवस्थामा चलिरहेछ, 10 मेगावाट क्यापेसिटी थियो, 10 के अरे क्यापेसिटी 10 मेगावाट थियो, 5 मेगावाट डिमान्ड थियो, 5 मेगावाटमा एउटा जेनेरेटर चाहिँ चलिरहेछ, ब्यालेन्स छ, डिमान्ड 5 मेगावाट, जेनेरेसन 5 मेगावाट। अब हामीले 5 मेगावाट थपिदियौँ, थप्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यहाँ त 5 मेगावाट थप्नु भनेको के हो त? 5 मेगावाट बराबरको करेन्ट थप्ने हो। अघि भर्खर पनि हामीले कुरा गऱ्यौँ, 5 मेगावाट बराबरको करेन्ट थप्नु भनेको त्यो करेन्टले देखाउने असर अल्टिमेटली कहाँ पुग्छ त? त्यो जेनेरेटर सोर्सबाट आउँछ, त्यो सिङ्क्रोनस मेसिनबाट आउँछ। अब त्यो करेन्ट कहाँबाट आउँछ त भन्दाखेरि कहाँबाट आउँछ? आर्मेचर, जुन स्टेसनरी आर्मेचर छ त्यहाँ गएर ठोकिन्छ होइन। सिङ्क्रोनस हामी मेसिन पढाएको छौँ होला अथवा डिस्कसन भएको होला अरू क्लासेसहरूमा। आर्मेचरको वाइन्डिङमा त्यो करेन्ट सर्कुलेट हुन्छ, हुन्छ?
हुन्छ।
ओके, सो जुन यो थप भएको आर्मेचरको वाइन्डिङमा जुन एउटा करेन्ट सर्कुलेट हुन्छ, त्यसले त आर्मेचर वाइन्डिङमा त्यो 5 मेगावाटको करेन्ट जुन थप भएको छ त्यसले त एउटा फ्लक्स पनि क्रिएट गर्छ, थप एडिसनल फ्लक्स। त्यो फ्लक्सलाई हामी के भन्दो रहेछौँ त भन्दाखेरि आर्मेचर फ्लक्स, जसले चाहिँ रियाक्सन गर्छ केसमा? फिल्ड वाइन्डिङमा, जुन चाहिँ मुभिङ फिल्ड वाइन्डिङ हुन्छ, जुन मेकानिकल साफ्टसँग जोड्या हुन्छ, रोटेट गरेर हुन्छ, त्यसलाई चाहिँ के गर्छ त? कस्तो नेचर हुन्छ त्यसलाई? सपोर्टिभ हुन्छ कि अपोजिट के अरे अपोजिङ हुन्छ? अपोजिङ हुन्छ।
अपोज गर्छ।
अपोज। त्यो फ्लक्स जुन हुन्छ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि जुन चाहिँ रोटेटिङ एउटा फिल्ड छ त्यसमा जुन फिल्ड वाइन्डिङको फ्लक्स छ त्यसलाई चाहिँ के गर्छ? अपोज गर्छ। अनि अपोज गर्ने बित्तिकै के हुन्छ? जुन एउटा मेकानिकल पावरमा जति स्पिडमा त्यो चलिरहेको थियो, अब त्यसलाई त अपोज गर्न खोजेपछि त त्यसको स्पिड त घट्छ। त्यो स्पिड घट्ने बित्तिकै गभर्नरले सेन्स गर्छ कि होइन अब स्पिड घट्दैछ, डिस्चार्ज बढाउनु पर्यो। अनि उसले अब उसको फुल क्यापासिटीतिर जान्छ, भन्नुको मतलब बल्ल उसको डिस्चार्ज चाहिँ बढाउँदो रहेछ।
सो अघि कुरा आएको मेकानिकल बढाउँदो रहेछ, यो गर्दो रहेछ, कुरा त्यति नै हो, तर इफेक्ट चाहिँ कहाँबाट आउँदो रहेछ भन्ने कुरा अल्टिमेटली त्यो करेन्टबाट आउँदो रहेछ र करेन्टले कहाँ असर गर्छ, स्ट्राइक गर्छ, त्यसले फेरि कहाँ स्ट्राइक गर्छ अनि कसरी स्पिड घट्दो रहेछ भन्ने कुरा थोरै रिलेट गराउन मात्र खोजेको। र त्यही कुरा चाहिँ यहाँ सेन्टेन्समा लेखेको छ। यो frequency of the system is dependent on the active power balance. Obviously active power balance भन्ने बित्तिकै जेनेरेसन र लोड चाहिँ ब्यालेन्स छ भने एउटा सर्टेन फ्रिक्वेन्सीमा बस्छ। Change in active power demands at one point is reflected throughout the system by change in frequency. Frequency obviously जसको स्पिड घट्छ अथवा बढ्छ भनेदेखि त त्यसको त के हुन्छ त, के अरे फ्रिक्वेन्सी पनि घटबढ हुन्छ र त्यो कसरी हुँदो रहेछ भन्दा नि एक्टिभ पावर अथवा लोडको कारणले गर्दा हुन्छ। अब यसमा चाहिँ के गरे भन्दा to control the frequency of भएको छ यहाँ, generation within each area has to be control. Particular एरियामा यदि चलिरहेछ भने त्यसको जेनेरेसन चाहिँ कन्ट्रोल गर्नु पर्यो र त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा generation frequency is refer to as a load frequency control. यसलाई चाहिँ यो मेकानिजमलाई एउटा लोड फ्रिक्वेन्सी कन्ट्रोल भन्छौँ। सो यसरी चाहिँ लोडले एउटा फ्रिक्वेन्सी घटबढ हुनुमा कसरी असर गर्दो रहेछ भन्ने कुरा हामी भिजुअलाइज पनि गरेर अथवा इमेजिन गरेर अथवा त्यही कुरा लेख्दा पनि हुन्छ, यहाँ भएको कुरालाई लेख्दा पनि हुन्छ अथवा अरू मेटेरियलमा केही छ भने त्यो लेख्दा पनि भयो, तर हुनुपर्ने कुरा यति हो। र सबभन्दा बेस्ट के हुन्छ भन्दा जसरी मैले अहिले अघि लोड इन्क्रिज भएको एउटा इक्जाम्पल दिएर एक्सप्लेन गरेँ, त्यसलाई एक्सप्लेन गर्न सक्यो भनेदेखि त्यो चाहिँ अझ बेटर हुन्छ। अब यसलाई चाहिँ यो अघि मैले गभर्नरको कुरा गरेँ, यस्तो फिगरहरू पहिला पनि हामी थुप्रै ठाउँमा अथवा पढ्दाखेरि भेटेछौँ है। यसमा के हेर्न सकिन्छ भन्दाखेरि एउटा यहाँ लेफ्ट साइडमा हेर्दाखेरि एउटा भल्भमा वाटरको एउटा हाम्रो फ्लो अथवा स्टिमको टर्बाइन छ भने स्टिम फ्लो हुन्छ, यहाँ भल्भ गेट हुन्छ जसलाई गभर्नरले चाहिँ अपरेट गर्छ, खोल्ने र बन्द गर्ने, कति मात्रामा खोल्ने र कति मात्रामा गर्ने। र यो गभर्नरले कहाँबाट डिसाइड गर्छ भन्दाखेरि टर्बाइनको आउटपुट स्पिडसँग कति चेन्ज भएको छ डेभिएसन, त्यही अनुसारले यसले घटबढ गराउँछ। र यो टर्बाइनको साफ्ट चाहिँ जेनेरेसनसँग कनेक्ट हुन्छ र अल्टिमेटली यो लोडसँग कनेक्ट हुन्छ। यो अघि मैले जुन कुरा भने त्यही कुराको एउटा चाहिँ ब्लक डायग्राम रिप्रेजेन्टेसन मात्र हो। र यसलाई इन सर्ट यदि एक्सप्लेन गर्नु छ लोडको रिस्पोन्सले गर्दाखेरि हामीले आज यो डायग्राम बनाएर एक्सप्लेन गर्दा पनि हुन्छ, सेन्टेन्स बनाएर एक्सप्लेन गर्दा पनि हुन्छ, अथवा बुलेट पोइन्ट फर्ममा लेख्दा पनि हुन्छ। तर इन सर्ट कसैलाई केही याद छैन भने यति कुरा लेख्दा पनि यो कुरा चाहिँ ठ्याक्क यो फिगरको डिस्क्राइब गर्छ। लोड चेन्ज भयो भने त्यसको इलेक्ट्रिकल टर्कमा चाहिँ चेन्जेस आउँछ पक्कै पनि। त्यो टर्क चेन्जेस भयो भने के हुन्छ त, मेकानिकल टर्क र इलेक्ट्रिकल टर्क चाहिँ मिसम्याच हुन्छ, भने ब्यालेन्स हुँदैन, उसलाई जति चाहियो त्यति पुग्दैन। अनि त्यसले गर्दा के हुन्छ नि स्पिड भेरिएसन हुन्छ। अब यसमा चाहिँ यो कमन कुरा भयो, स्पिड भेरिएसन घट्न पनि सक्छ बढ्न पनि सक्छ। सो यसरी हामीले यो टपिकलाई चाहिँ बुझ्न सक्छौँ। केही कन्फ्युजन छ भने सोद्धा भयो। हुनुहुन्छ, सुतिसक्नु भयो कि के छ अवस्था?
होइन सर, अगाडि बढ, ठिक छ, बुझिरहेछ।
ओके, अब यो कर्भ यहाँ आवश्यक छैन, म थोरै मात्र राखेर अलि एक्सप्लेन गर्न खोजेँ। यसमा चाहिँ के छ भन्दाखेरि एउटा पर्टिकुलर आउटपुट अथवा गेटको पोजिसनमा पावर आउटपुट, यहाँ एक्स एक्सिसमा पहिला हेरौँ, यो 1 जुन लेखेको छ यो भनेको फुल क्यापेसिटीमा आउटपुट दिनलाई त्यतिखेरको एउटा स्पिड हुन्छ, फ्रिक्वेन्सी हुन्छ। र हामीलाई पनि थाहा छ एउटा फ्रिक्वेन्सीको डेभिएसन स्ट्यान्डर्ड हुन्छ हाम्रो कन्ट्रीमा पनि अरू कन्ट्रीमा पनि। त्यो डेभिएसन स्ट्यान्डर्डमा चाहिँ फ्लक्चुएट हुन पायो फुल लोडदेखि नो लोडमा, र त्यो फ्लक्चुएसन्स कसरी मेन्टेन गर्छ भन्दाखेरि एउटा टर्मिनोलोजी छ, स्पिड ड्रुप कर्भ भन्छ हामी यसलाई। यो हाम्रो पावर प्लान्ट इक्विपमेन्टमा सायद कुनै सब्जेक्टमा हामी पढ्छौँ यो। यसबाट हामीले बुझ्न चाहिँ के पर्छ भन्दाखेरि जति चेन्ज इन पावर, यहाँ दुईटा एरोले यो बिचमा डेल पी देखाएको छ, एउटा कुनै इन्स्टेन्टमा मानौँ यो नर्मल पावर जेनेरेसन छ एउटा, यो जतिखेर फ्रिक्वेन्सी ओमेगा अथवा एफ not छ, एउटा स्ट्यान्डर्ड फ्रिक्वेन्सी छ, योबाट यदि पावर कम भयो भने नो लोडतिर जान्छ। जति अब पावर कम सिस्टममा लोड कम भयो भने पक्कै पनि स्पिड त बढ्छ, त्यसको स्पिड बढ्ने बित्तिकै त्यसको फ्रिक्वेन्सी पनि बढ्न जान्छ।
अब त्यो कतिसम्म रिस्पोन्स लिने नलिने भन्ने कुरा त्यो गभर्नरको ड्रुप क्यारेक्टरिस्टिक्समा फरक पर्छ र त्यो ड्रुप क्यारेक्टरिस्टिक्स कति सेट गर्ने भन्ने कुरा हाम्रो कुनै कन्ट्रीको अथवा पावर सिस्टम नेटवर्कको स्ट्यान्डर्डमा फरक पर्छ। सो कति फ्लक्चुएसनसम्म यसलाई रिस्पोन्स एक्टिभ र रियाक्टिभ पार्ने, मतलब एक्सनमा ल्याउने अथवा नल्याउने। सो मानौँ यसको एउटा चाहिँ फुल लोड फ्रिक्वेन्सी र नो लोड फ्रिक्वेन्सीको एउटा फ्लक्चुएसन रेन्ज यति हो, यो बिचमा उसले चाहिँ चल्न पाउँछ र त्यो चल्दाखेरि त्यतिखेरको उसको पावर क्यापासिटी चाहिँ कुन अनुसारले घट बढ हुन्छ भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ। फुल लोडमा छ भने क्यापासिटी उसको चाहिँ फ्रिक्वेन्सी थोरै मिनिमममा बसिरहेको हुन्छ, लोवरमा बसिरहेको हुन्छ, त्यो रेन्जको लोवर बटम साइडमा बसिरहेको हुन्छ। यदि त्यो जेनेरेटरमा कुनै लोडै छैन भनेदेखि त्यो फ्रिली मुभ गरेर यसको अप्पर बटममा बसिरहेको हुन्छ र लोड दियो भने मिनिमम 50% लोडसम्म आयो भनेदेखि अथवा कति पर्सेन्ट लोडसम्म उसले सिङ्क्रोनाइज भएको छ त्यति बेलासम्म उसले स्ट्यान्डर्ड फ्रिक्वेन्सी मेन्टेन गर्छ। सो यसलाई हामीले पावर फ्रिक्वेन्सी र स्पिड ड्रुप कर्भ भन्छौँ। यो अरू अरू टपिकमा यस्तो कर्भहरू बढी पढ्नुपर्ने हुन्छ। मैले थोरै यहाँ राखेर जस्ट त्यसलाई रिलेट गर्न मात्र खोजेको। यो यहाँ राख्नै पर्छ र यो हजुर।
सर, यसलाई त कति सर, यसलाई त 3%सम्म मात्रै भ्यारिएसन गर्न मिल्ने होइन र फ्रिक्वेन्सीलाई?
के कतिसम्म?
±3%सम्म।
3% हो कि 2.5% हो?
त्यस्तै 3%
नेपालको
2.5 हो, 2.5 हो।
सर।
0.5 है। सायद 2.5 नै हो। म पनि ठ्याक्क स्योर भएन, तर 2.5 हो जस्तो लाग्छ। 5% हाम्रो जेनेरेसनको भोल्टेजमा डिस्ट्रिब्युसनको डिस्ट्रिब्युसनको भोल्टेजमा 5% हो र ट्रान्समिसनको 10 to 12 हो।
भोल्टेज डिस्ट्रिब्युसन होइन होइन, डिस्ट्रिब्युसनको भोल्टेज। 10%, 10 नै हो सर, 12 नै होइन, 10 नै हो।
10 टु 12। त्यो 10 त 10 नै हो विनियम अनुसार, तर डिजाइनमा चाहिँ त्यो 10 to 12मै राखेको हुन्छ। अर्को ल, अब नेक्स्टमा जाऊँ। यो कन्सेप्ट अफ कम्प्लेक्स पावर। अब यो कम्प्लेक्स पावर हामीले बेसिक इलेक्ट्रिकलको टपिक पनि होला सायद यसमा।
हेलो सर।
हजुर।
सर, त्यो अघिको पावर थियो नि त्यो कर्भमा, त्यो एक्टिभ र रिएक्टिभ पावर दुइटै हो कि सर?
हजुर।
त्यो यो त पावर आउटपुट छ नि सर, एक्टिभ।
ल बर्बाद भयो, ल बर्बाद भयो। फ्रिक्वेन्सीको कुरा हामीले बेसिकली हेरौँ है, एक्टिभको कुरा गर्छौँ, रियाक्टिभ कुराले रियाक्टिभले फरकै पार्दैन भन्ने कुरा चाहिँ होइन, तर फ्रिक्वेन्सीको केसमा चाहिँ एक्टिभले बढी फरक पार्ने भएर हामीले एक्टिभसँग कुरा गर्छौँ र यहाँ रिप्रेजेन्ट गरेको भनेको एक्टिभ पावर।
सिलेबसमा दुइटै छ सर, त्यही भएर भने सर, सिलेबसमा चाहिँ दुइटै छुट्टै छुट्टै टपिक दिइरहेछ, एक्टिभ पावर र रिएक्टिभ पावर।
कहाँ चाहिँ, कुनमा?
यही सर, एक्टिभ पावर फ्रिक्वेन्सी ब्यालेन्स अनि रिएक्टिभ पावर फ्रिक्वेन्सी ब्यालेन्स भनेर।
कहाँ चाहिँ? होइन, त्यो मिस्टेक हो। रियाक्टिभ पावर भोल्टेज ब्यालेन्स हुन्छ, एक्टिभ पावर फ्रिक्वेन्सी ब्यालेन्स हो, त्यो रियल पावर फ्रिक्वेन्सी ब्यालेन्स हो।
त्यही त, रिएक्टिभ पावर फ्रिक्वेन्सी ब्यालेन्स लेखिरहेको छ क्या सर सिलेबसमा।
त्यो होइन, रियाक्टिभ पावरले कहिले पनि फ्रिक्वेन्सीलाई ब्यालेन्स गर्दैन, गर्नै सक्दैन।
त्यही त सर, एक्टिभले त हामीले त्यो नियम त्यो अनुसार भइरहेछ।
होइन, त्यो मिस्टेक हो, मिसप्रिन्ट भएको होला, मिस्टेक भन्दा पनि रियाक्टिभ पावर भोल्टेज ब्यालेन्स हो, त्यो फ्रिक्वेन्सी ब्यालेन्स कुनै पनि उसमा चाहिँ हुँदैन, त्यो प्र्याक्टिकली पोसिबल पनि छैन त्यो।
एक्टिभ हुन्छ। अनि सर, यो R equal del F by del P छ नि सर?
हजुर।
आरलाई चाहिँ के डिनोट गरिरहेछ?
यसले एउटा स्लोप, नेगेटिभ स्लोप भन्छ। आर भनेको ड्रुप हो। अब यो मैले टपिक यहाँ ल्याइहालेँ, तर आर भनेको के रहेछ भन्दा नि गभर्नरको एउटा क्यारेक्टरिस्टिक्स हो। गभर्नरको क्यारेक्टरिस्टिक्स कस्तो खालको हो भन्दाखेरि फ्रिक्वेन्सीमा कति चेन्ज आयो भने पावरमा कति चेन्ज आउनुपर्छ अथवा पावरमा कति चेन्ज आयो भने फ्रिक्वेन्सीमा कति चेन्ज आउनुपर्छ भन्ने कुरा यसले डिफाइन गर्छ। यसमा फ्रिक्वेन्सी डेल एफलाई हामीले झिक्यौँ भनेदेखि के आउँछ त? आर टाइम्स डेल पी आउँछ है। सो फ्रिक्वेन्सीमा आर, यो कर्भले चाहिँ के देखाउँछ भन्दाखेरि फ्रिक्वेन्सीमा कति चेन्ज आयो भने पावरमा कति चेन्ज आउनुपर्छ। र एउटा कुरा आर भन्ने कुरा फिक्स हुन्छ, आर भनेको एउटा रिस्पोन्स हो। र यो कहाँ रिलेट हुन्छ भन्दाखेरि अब फेरि यो टपिकभन्दा बाहिर जाँदैछ, एक मिनट कुरा सुनौँ। एउटा कुनै पावर स्टेसन, जेनेरेटिङ स्टेसनमा यदि कोही काम गर्नुभएको छ, गरिरहनु भएको छ भनेदेखि, यदि कोही त्यहाँ कार्यरत प्राधिकरणमा हुनुहुन्छ भनेदेखि त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा तपाईँहरूले सिधै के गर्नुहुन्छ, दुईटा जेनेरेटरहरू प्यारलमा चलिरहेछ अथवा तिनवटा जेनेरेटर प्यारलमा चलिरहेछ भने सेम क्यापासिटीको जेनेरेटर हुँदा पनि एउटामा 5 मेगावाट, अर्कोमा 4 मेगावाट, अर्कोमा 3 मेगावाटमा सेट गरेर हुन्छ अथवा 3 मेगावाट रिस्पोन्स गरेर हुन्छ। र त्यसपछि जसरी नै उसको लोड अटोमेटिक चेन्ज हुन्छ, त्यसरी नै उसको डिस्चार्ज पनि अटोमेटिक चेन्ज हुन्छ। सो त्यो भन्ने कुरा कहाँबाट आउँछ? सेम क्यापासिटीको जेनेरेटर हुँदा पनि त्यो जेनेरेटरले कसरी रिस्पोन्स गर्छ भन्ने कुरा त्योसँग एसोसिएट भएको गभर्नरले डिटरमाइन गर्छ र त्यो गभर्नरको क्यापासिटी कति छ त। अब यसमा अर्को पनि एउटा मैले कर्भ राखिदिएको भए त्यो कुरा एक्सप्लेन गर्न सकिन्थ्यो। अब त्यो ठ्याक्कै यहाँ छैन, तर यो स्लोप चाहिँ चेन्ज हुन्छ। तपाईँहरूले यदि पढ्दाखेरिको सम्झिनु भएको छ भने यो स्लोप चाहिँ अलिकति फ्ल्याट तलतिर आउँछ, अलिकति माथितिर पनि जाने खालको गभर्नर हुन्छ र त्यो कारणले कति चेन्ज हुँदाखेरि कुन जेनेरेटरले कति रिस्पोन्स लिने भन्ने कुरामा फरक पर्छ। अब यो ठ्याक्कै अहिले चाहिँ रिलेट गर्न चाहिँ सकिएन त्यो कुरालाई।
सर, अनि यो रिएक्टिभ पावर भोल्टेज ब्यालेन्सको बारेमा पनि अलिकति सर भनिदिनु, त्यो आयो भने लेख्नलाई।
के बारेमा?
Reactive power voltage balance.
Reactive power voltage ब्यालेन्सको बारेमा त मैले अघि नै यहाँ त्यहाँ लेखिसके, भनिसकेको छु, होइन र? रिएक्टिभ पावर भोल्टेज ब्यालेन्सको बारेमा।
योभन्दा अगाडिको टपिक त्यही थियो होइन सर? रिएक्टिभ पावरको यो भयो।
एक्टिभ पावरको यो भयो। सुरुमा रिएक्टिभ पावर भोल्टेज ब्यालेन्सको थियो, जुन del V equals to QR by VR भनेर लेखेका छौँ नि, त्यसको जुन पोर्सन थियो त्यहाँ त्यही कुरा हो।
त्यही कुराले कर्भमा यो आएको होइन सर? हुन्छ।
Okay, concept of complex power. अब यो कम्प्लेक्स पावर भन्ने बित्तिकै हामीले generally S is equals to P plus JQ अथवा भिआई कन्जुगेट पर्छ। मैले बेसिक कुराबाट गइनँ। अब कम्प्लेक्स पावरलाई जेनरली रिप्रेजेन्ट गर्दाखेरि हामीले तिनवटा टर्मिनोलोजीलाई समेटेर रिप्रेजेन्ट गर्छौँ। एउटा रियल पावर भन्छौँ, अर्को रियाक्टिभ पावर भन्छौँ र अर्को एपरेन्ट पावर भन्छौँ। एपरेन्ट पावर भनेकै जुन एस सिम्बोलिक नोटेसन छ, जसलाई चाहिँ पी प्लस जेक्यू र भिआई कन्जुगेट हो। अब यसमा रियल पावर भनेको के हो, रियाक्टिभ पावर भनेको के हो र एपरेन्ट पावर भनेको के हो भन्ने कुरा हामीले यहाँ सेन्टेन्स गरेका छौँ। बुझ्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि कसले केमा कन्ट्रिब्युसन गर्छ, सिम्पली यदि डिफाइन गर्दाखेरि धेरै सेन्टेन्सेसहरू दिमागमा छैन भनेदेखि जसले चाहिँ हिटिङ अपरेसनमा कन्ट्रिब्युट गर्छ मोस्टली, त्यसलाई हामी रियल पावर भन्न मिल्छ। हिटिङ अथवा एक्चुअल वर्किङ, एक्चुअल वर्क जसले प्रड्युस गर्छ त्यसलाई हामी रियल पावर भन्छौँ। अब एक्चुअल वर्क प्रड्युस गर्नुको मिनिङ चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ कस्तो छ भन्दाखेरि त्यो चाहिँ ब्याक टु सिस्टममा रिभर्स हुने खालको उसले दिँदैन एउटा नेचर। ऊ एकचोटि जहाँ काम गर्छ त्यहीँ डिसिपेट हुन्छ र त्यो सिस्टमबाट बाहिर आउँछ। त्यसलाई हामीले चाहिँ के भन्छौँ त? रियल पावर भन्छौँ। फर इक्जाम्पल, रियल पावर जस्तो एउटा हिटिङ एलिमेन्ट छ, हिट प्रड्युस गर्यो, त्यो बाहिरको इन्भाइरोमेन्टमा डिसिपेट भयो। तर रियाक्टिभ पावरमा के हुन्छ भन्दाखेरि उसले एउटा साइकलमा अब्जर्भ गर्छ नि, अर्को साइकलमा सिस्टममा फालिरहन्छ, चाहे त्यो इन्डक्टर होस् अथवा क्यापेसिटर होस्। त्यसले चाहिँ के गर्छ त? म्याग्नेटिक फिल्ड प्रड्युस गरिरहेछ, formation of magnetic or electric field produce गर्छ र त्यो जहिले पनि सर्कुलेसनमा बसिरहेको हुन्छ। त्यो डेमिनिस भन्ने कुरा हुँदैन। एउटा मेन्टेन गर्नलाई जुन पावर चाहिन्छ, एउटा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड मेन्टेन गर्नलाई पावर चाहिनेलाई हामीले रियाक्टिभ पावर भन्छौँ। जुन चाहिँ सिस्टममा डिसिपेट भएर बस्छ त्यसलाई हामी रियल पावर भन्छौँ र कम्बिनेसन्स अफ बोथ भनेको एपरेन्ट पावर। यो सम्झिनलाई मात्र मैले सजिलो गर्नलाई भने हो र त्यो लेख्दाखेरि पनि त्यसले चाहिँ फरक पर्दैन। बाँकी हाम्रो यसको डेफिनेसन्स थुप्रै टर्मिनोलोजीहरूबाट गर्न मिल्छ। यसमा हामीले, मलाई जहाँसम्म लाग्छ, यो सबभन्दा बेसिक कुरो हो, रियल, रियाक्टिभ र एपरेन्ट पावर। यो हामीले डिफाइन गर्नै नसक्ने खालको त छैन, तर पनि केही कन्फ्युजन छ भने सोद्धा हुन्छ।
छैन सर, अघि बढौँ।
ओके, र त्यसकै हाम्रो यो ग्राफिकल एउटा फेजर सम देखाएको छौँ। रियल पावर एउटा एक्स एक्सिसमा, रियाक्टिभ पावर चाहिँ why axis र दुइटैको चाहिँ हाइपोटेनिसमा चाहिँ एपरेन्ट पावर फेजर समको लागि। अब यहाँ अर्को टपिक के छ भने voltage profile and VAR compensation. Voltage profile पहिला बेसिकबाट सुरु गरौँ भनेर मैले यो राखेको हो। भोल्टेज प्रोफाइललाई मैले चाहिँ करेन्टसँग रिलेट गरेर, नेचर अफ लोडसँग रिलेट गरेर मैले यहाँ रिप्रेजेन्ट गर्न खोजेँ।
हामीले बुझ्नुपर्ने बेसिक कुरा के छ भन्दाखेरि रेसिस्टिभ लोडमा के हुन्छ, स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट भोल्टेज र करेन्टको कर्भको सेम हुन्छ, यसमा कोही अगाडि पछाडि चाहिँ हुँदैन, जसलाई हामी रेसिस्टिभ लोड भन्छौँ। र यसलाई नै अघि डिफाइन गर्दाखेरि सेम लोड, सरी सेम फेजमा भन्नेको मिनिङ नै यही हो। अर्को हुन्छ हाम्रो इन्डक्टिभ लोड। इन्डक्टिभ लोडमा के छ भन्दाखेरि भोल्टेज चाहिँ अगाडि हुन्छ, करेन्ट चाहिँ अलिक पछाडि सुरु हुन्छ, अलिक अलिक टाइम पछि ल्याप्स गरेर मात्र करेन्ट स्टार्ट। त्यही भएर हामीले के भन्छौँ, करेन्टले चाहिँ ल्याग गर्छ, करेन्ट चाहिँ अलिक पछि बल्ल स्टार्ट हुन्छ। यो फिगरबाट हामी हेर्न सक्छौँ कि भोल्टेज चाहिँ यही जिरो पोइन्टबाट, अब यो जिरो पोइन्टबाटै स्टार्ट भएको देखाउनु चाहिँ पर्छ भन्ने छैन, जुन पोइन्टबाट स्टार्ट गराए पनि करेन्टलाई अलिकति पछाडिबाट स्टार्ट गराए भयो र त्यसलाई चाहिँ हामी के भन्छौँ, lagging representation of voltage, sorry current with respect to voltage. त्यस्तै जस्ट त्यसको अपोजिट के हुन्छ भन्दा नि क्यापेसिटिभ लोड, जुन हामी लिडिङ कुरा गर्छौँ, त्यो लिडिङ भनेकै करेन्ट चाहिँ अलिक पहिले स्टार्ट हुनु हो। आइदर त्यो पोजिटिभ साइकलबाट हामीले हेर्दा पनि हुन्छ, नेगेटिभ साइकलबाट पनि हेर्दा हुन्छ। यहाँ यो ल्यागिङ इन्डक्टिभ लोडमा एकछिन हेरौँ। इन्डक्टिभमा माथि पोजिटिभ साइकलको कुरा गर्दा पनि करेन्ट अलिक पछि स्टार्ट भएको हो र नेगेटिभ साइकलको कुरा गर्दा पनि करेन्ट अलिक पछि नै स्टार्ट भएको छ। त्यसरी यो क्यापेसिटिभ लोडमा हामी हेर्न सक्छौँ, यो पोजिटिभ साइकलमा पनि यसलाई जिरै बनाएर राखेको छ भने यो पक्कै पनि अलिक यो यताबाट नै स्टार्ट भएर यहाँ आएर बसेको छ, अथवा नेगेटिभबाट हेर्दा सजिलो हुन्छ भने हेरौँ, भोल्टेजभन्दा अगाडि नै यो चाहिँ के हुन्छ, करेन्ट स्टार्ट भएको हुन्छ। त्यही भएर यसलाई हामीले जहिले करेन्टले लिड गर्छ क्यापेसिटिभ सर्किटमा भन्छ। यो general representation of voltage and current waveform भयो। तर पावर सिस्टम नेटवर्कमा हामी अलिक फरक ढङ्गले हेर्छौँ। पावर सिस्टम नेटवर्कमा हामीले पहिला बुझ्नुपर्ने के छ भन्दाखेरि पावर सिस्टम नेटवर्कमा full load, no load, short circuit र रेसिस्टिभ लोड भन्दा हुन्छ। अब यसलाई चाहिँ रिप्रेजेन्ट गर्दा अलिकति फरक छ लेन्थको हिसाबमा। एउटा वाइ एक्सिसमा हामी भिएस हेर्न सक्छौँ, त्यति नै भिएस यदि रिसिभिङ इन्ड भोल्टेजसम्म यहाँ जुन एसआइएल छ त्यति नै भोल्टेज मेन्टेन गरेर यो एक्स भनेको लेन्थ हो, यो त्यति नै भोल्टेज यदि यहाँ मेन्टेन गरायो भने यसको मतलब के छ, एसआइएल भनेको सर्ज इम्पिडेन्स लोडिङ। यो यस्तो खालको लोडिङ हो जसमा चाहिँ सिस्टमको इम्पिडेन्स र लोडको इम्पिडेन्स चाहिँ इक्वल हुन्छ। भन्नुको मिनिङ त्यहाँ चाहिँ बेसिकली हेर्दाखेरि हाम्रो रेसिस्टिभ लोडको नेचर मात्र हुन्छ, इन्डक्टिभ र क्यापेसिटिभ पावर एकअर्कालाई क्यान्सल आउट गरेर हुन्छ। न त्यहाँ इन्डक्टिभ लोड हुन्छ रिजल्टेन्टमा, न क्यापेसिटिभ लोड हुन्छ रिजल्टेन्टमा। लोड त दुइटै हुन्छ तर एकअर्कालाई क्यान्सल आउट गरेर हुन्छ र त्यहाँ रेसिस्टिभ नेचरको करेन्ट फ्लो हुन्छ। त्यस्तो खालको हामीले कन्डिसनलाई चाहिँ के भन्छौँ, the system when there is a no power flow of reactive power and there is a balance between capacitive and inductive power in the system. At that point, the system is known as के भन्छ, सर्ज इम्पिडेन्स लोडिङ। त्यो यो यसलाई चाहिँ यसरी बुझौँ, the system is loaded at surge impedance loading when there is a net reactive power zero. जति बेला चाहिँ नेट रियाक्टिभ पावर फ्लो सिस्टममा जिरो हुन्छ त्यति बेलाको कन्डिसनलाई हामी के भन्छौँ त, सर्ज इम्पिडेन्स लोडिङ सिस्टम भन्छौँ। र त्यतिखेर के हुन्छ, sending end voltage tends to equals to receiving end voltage हुन्छ। तर नो लोडको केसमा के हुन्छ भन्दाखेरि नो लोड केसमा के भइदिन्छ भन्दा इन्डक्टिभ लोड चाहिँ कम हुन्छ, लोडै छैन, र सिस्टमको आफ्नो जुन क्यापेसिटिभ नेचरको जुन करेन्ट फ्लो हुन्छ, जुन एउटा इमेजिनरी चार्ज फर्मेसन हुन्छ विथ रिस्पेक्ट टु अर्थ अथवा अर्को एकअर्का कन्डक्टरसँग पनि फर्मेसन हुन्छ, त्यो हामी ट्रान्समिसन लाइन्समा पढाएको चाहिँ इमेज चार्ज इफेक्ट जुन हुन्छ कन्डक्टरको, जुन जसले एउटा क्यापेसिटेन्स फर्मेसन गर्छ, त्यतिखेर के हुन्छ भन्दा क्यापेसिटिभ नेचर भएको कारणले गर्दा सिस्टमको भोल्टेजभन्दा रिसिभिङ पोइन्टमा भोल्टेज चाहिँ एकदम हाई भन्छ। र यस्तो केसलाई हामी के भन्छौँ त, यस्तो कन्डिसनलाई?
Ferranti effect.
Abhishek.
Ferranti effect.
Okay, exactly, Ferranti effect भन्छौँ। र अर्को के हुन्छ, यो जेनरली फेरेन्टी इफेक्ट कस्तो केसमा आउँछ भन्दाखेरि क्यापेसिटिभ लोड भएको नेचरमा आउँछ। जतिखेर क्यापेसिटिभ नेचरको करेन्ट फ्लो हुन्छ बढी, त्यतिखेर हामीले चाहिँ यो इफेक्ट हेर्न पाउँछौँ। अर्को भनेको फुल लोड। फुल लोड भनेको अब सर्टेन जसको जति क्यापासिटी छ त्यति लोड दियो भने त्यतिखेरको कन्डिसनमा उसको सिस्टमको भोल्टेज प्रोफाइल चाहिँ के हुन्छ, सोर्सभन्दा रिसिभिङ पोइन्टमा भोल्टेज चाहिँ डाउन भएर बसिरहेको हुन्छ। र त्यो केसमा हामीले चाहिँ जहिले पनि के गर्छौँ त, क्यापेसिटरहरू युज गरेर यसलाई भोल्टेजलाई चाहिँ अब टेन्स टु सेन्डिङ इन्ड भोल्टेजसँग मिनिमाइज गर्न खोज्छौँ, तर त्यो चाहिँ ठ्याक्कै मिल्दैन है। र अर्को केस के पनि हुनसक्छ भन्दा नि सिस्टमको भोल्टेजै जिरो हुनसक्छ यदि सर्ट सर्किट भयो भने, कहीँ फल्ट आयो भने त लाइन टर्मिनेसन भयो, फल्ट आयो भनेदेखि त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि भोल्टेज चाहिँ पुरै डिम र एकदम हाई करेन्ट फ्लो हुन्छ, जसले गर्दा भोल्टेज चाहिँ पुरै सर्ट भएर बस्छ र सिस्टमको सेफ्टी इक्विपमेन्ट एक्ट गर्छ र लाइन टर्मिनेट गर्छ, भनौँ power supply off cut off हुन्छ। सो हाम्रो पावर सिस्टम नेटवर्कमा जेनरली यही चारवटा भोल्टेज प्रोफाइल हामी हेर्न सक्छौँ। र यो एसआइएल भनेको यो आइडियल केस हो, यो जेनरली सम्भव हुँदैन। जतिखेर पनि सर्टेन इन्डक्टिभ पावर र रिएक्टिभ पावर चाहिँ मिसम्याच भइ नै रहेको हुन्छ पावर सिस्टम नेटवर्कमा, इन्डक्टिभ पावर र क्यापेसिटिभ पावर। त्यही भएर यो एसआइएल भनेको आइडियल केस हो, बाँकी केसेसहरू चाहिँ प्र्याक्टिकली एक्जिस्ट पनि गर्छ। केही छ कन्फ्युजन यो कर्भमा?
भन्ने चाहिँ भोल्टेज प्रोफाइल भनेर सोध्यो भने नो लोडको बेला, एसआइएलको बेला, फुल लोडको बेला र सर्ट सर्किटको बेला कस्तो बिहेभ गर्छ त्यही कुरा लेख्नु पर्यो।
एक्ज्याक्टली, यसमा हामीले दिन सक्ने यो यति नै हो। भोल्टेज प्रोफाइल भन्ने बित्तिकै हामीले यो प्रोफाइललाई चाहिँ देखाउनु पर्ने हो पावर सिस्टम नेटवर्क। अब अघि जुन मैले देखाएँ त्यो बेसिक इलेक्ट्रिकलको केस हो, त्यो बेसिक कुरा हो। भोल्टेज प्रोफाइल विथ इन्डक्टिभ एउटा सानो सर्किटको लागि भयो, तर पावर सिस्टम नेटवर्कको लागि हामीले हेर्दाखेरि यो भोल्टेज प्रोफाइल चाहिँ देखाउनु पर्ने हुन्छ। र यदि दुइटै दिन सक्यो भने, टाइमले भ्यायो भने झनै राम्रो, तर हामीलाई चाहियो यो। अब अघिको कुरा हामीले डिस्कस गरेको कुराहरू तल यहाँ लेखिरहेछ। कम्पेन्सेसन, भार कम्पेन्सेसनको कुरा जहाँसम्म आउँछ त्यो दुई टाइपको हुन्छ। एउटा लोड कम्पेन्सेसन, लोडलाई चाहिने आवश्यकता जति छ त्यतिको लागि हामीले चाहिँ एउटा क्यापेसिटर युज गर्छौँ। अर्को भोल्टेज सपोर्टको लागि, भोल्टेज सपोर्टको लागि भनेको सिस्टमकै भोल्टेज बिल्डअप अथवा बुस्टअप गर्नु छ। एउटा लोड कम्पेन्सेसन भन्नुको मतलब हाम्रो घरमा भएको मोटरमा लागेको एउटा डल्लो सेतो जुन हुन्छ कन्डेन्सर, त्यो एउटा क्यापेसिटर हो, त्यसलाई हामी लोड कम्पेन्सेसन भन्छौँ। अथवा कुनै फ्याक्ट्रीहरूले आफैले एउटा क्यापेसिटर इन्स्टल गरेर राखेको छ, त्यसलाई हामीले चाहिँ के भन्छौँ, उसले एक्टिभ पावर मात्र सिस्टमबाट तान्छ र रियाक्टिभ पावर आफैले क्यापेसिटर ब्याङ्क इन्स्टल गरेर प्रड्युस गर्छ भनेदेखि उसको अब युनिट एनर्जी कन्जम्सन्स पनि कम हुन्छ, सिस्टमबाट उसले रियाक्टिभ पावर तान्नु पर्दैन, त्यसको चार्ज दिनु पर्दैन, उसको डिमान्ड घट्छ इत्यादि कुराले गर्दा यो लोड पर्सपेक्टिभबाट र इकोनोमिक पर्सपेक्टिभबाट लोड कम्पेन्सेसन गरिन्छ। र सिस्टमको पर्सपेक्टिभबाट चाहिँ भोल्टेज सपोर्टको लागि हामीले हाम्रो ठुल्ठुलो स्टेसनहरूमा, ग्रिड स्टेसनहरूमा चाहिँ हामीले यदि भिजिट गर्दाखेरि हेरेका छौँ भनेदेखि त्यहाँ पनि त्यो ब्याङ्कहरू राखेका हुन्छ, त्यसले एउटा ट्रान्समिसन नेटवर्ककै भोल्टेजमा चाहिँ बिल्डअप गर्छ, भोल्टेजलाई बुस्टअप गर्छ। सो यसरी हामीले चाहिँ कम्पेन्सेसन, भार कम्पेन्सेसन हामीले दुई पर्सपेक्टिभबाट चाहिँ गर्छौँ। राजजी म्युट गरेर बस्नु, अनम्युट गर्नुहोस् त, के सुनिरहनु भएको छ, बुझिरहनु भएको छ कि छैन? अब यहाँ क्रस चेक गरौँ कतिजना निदाइसक्नु भएको छ। राजजीले बोल्नु भएन। ओके, अजयजीले चाहिँ च्याटमा लेख्नु भएको छ। अलिकति ध्यान दिएर हेरौँ। अभिषेकजी हुनुहुन्छ कि?
हजुर सर।
ए, निन्द्रा लाग्यो क्या हो?
होइन सर।
ध्यान दिउँ है, केही नबुझ्ने छ भने सोद्धा हुन्छ।
हस्।
ओके, नेक्स्ट स्लाइडमा जाउँ। अब भार कम्पेन्सेसन गर्दाखेरि के फाइदा हुन्छ, कहिलेकाहीँ यो आउन सक्छ टपिकमा, ठ्याक्कै यही डिस्ट्रिक्ट भनेर त सोधेको छैन, तर यो चाहिँ आउन सक्ने कुरा हो। भार कम्पेन्सेसन पहिला भनेको के हो त्यो नबुझिकन त्यसको बेनिफिट लेख्न चाहिँ सकिँदैन। भार कम्पेन्सेसन भनेकै हाम्रो चाहिने ठाउँमा हामीले आफैले क्यापेसिटर ब्याङ्क राखेर रियाक्टिभ पावर हामीले आफै प्रड्युस गरेर अरूबाट किन्न नपरोस्, हामीले आफै एउटा राख्यौँ भनेदेखि त्यसले चाहिँ हामीलाई के फाइदा गर्छ, त्यही कुरा नै भार कम्पेन्सेसनमा राख्न पाइयो, बेनिफिट अफ भार कम्पेन्सेसनमा। अर्को कुरा पहिला दुई पर्सपेक्टिभबाट हामी हेर्न सक्छौँ। अघि जुन हामीले भन्यौँ नि, एउटा लोड पर्सपेक्टिभ र एउटा भोल्टेज पर्सपेक्टिभ, यसलाई दुई तरिकाले हेरौँ। क्यापेसिटर ब्याङ्क इन्स्टल गर्दाखेरि एउटा एन्ड युजर कन्ज्युमरलाई के फाइदा हुन्छ त, त्यो पर्सपेक्टिभबाट बेनिफिट के हुन सक्छ त्यो सोचौँ। र अर्को एउटा कुनै युटिलिटीले, प्राधिकरणले भार कम्पेन्सेसनको लागि अथवा भोल्टेज सपोर्टको लागि हामीले एउटा क्यापेसिटर ब्याङ्क राख्यौँ भने के अरे प्राधिकरणलाई के फाइदा हुन्छ त्यो कारणले, त्यही कुरा नै हामीले बेनिफिट अफ भार कम्पेन्सेसनमा रिलेट गर्न सक्छौँ। पहिलो कुरा रेगुलेट the voltage. Obviously भार कम्पेन्सेसनको कारणले गर्दा भोल्टेज यदि बिल्डअप हुन्छ अथवा राम्रो भोल्टेज लेभल मेन्टेन हुन्छ भने त्यसले त के गर्छ त भन्दा पावर क्वालिटी राम्रो गर्छ, पावर क्वालिटी राम्रो दिन्छ। रेगुलेट the voltage, भोल्टेजलाई हामीले रेगुलेट गर्न सक्छौँ। अर्को कुरा अभियसली त्यसको पावर फ्याक्टर चाहिँ इम्प्रुभ हुन्छ। यो ल्यागिङ पावर फ्याक्टरबाट tends to unity power factor हामी जान सक्छौँ है। युनिटी पावर फ्याक्टरमा त जाँदैनौँ, तर टेन्स टु युनिटी पावर फ्याक्टरमा मेन्टेन गर्छ, जस कारणले के हुन्छ त भन्दा नि कमभन्दा कम करेन्ट चाहिँ फ्लो हुन्छ। अर्को सिस्टममा भएको असिलेसन्स, यदि हामीसँग क्यापेसिटर ब्याङ्क डिफ्रेन्ट क्यापासिटीको छ भने हामीले जति बेला जे चाहियो सिस्टममा जुन असिलेसन आउँछ रियाक्टिभ पावरको कारणले गर्दा जुन डिमान्ड हुन्छ जुन तरिकाको आउँछ त्यो जति बेला जति जति चाहिन्छ त्यति नै हामीले क्यापेसिटर ब्याङ्क कनेक्ट गरेर दिन सक्छौँ। अर्को के हुन्छ भने reduces the grid active power losses, ग्रिडमा active power losses घटाउँछ। अब यो अलिकति रिलेट गरेर हेरौँ है। एउटा कुरा के छ भन्दाखेरि यो मैले रिलेट गर्नले यहाँ आएँ, एक्टिभ पावरको लसेस घटाउँछ भन्नुको मिन लस जहिले पनि करेन्टको कारणले हुन्छ र रेसिस्टेन्सको कारणले हुन्छ। यदि हाम्रो यहाँ हेरौँ त क्यूको मात्रा आदि सिस्टममा कम भयो भने करेन्ट कम हुन्छ कि बढी हुन्छ? यो एक्सप्रेसनबाट हामीले तान्यौँ, करेन्टको भ्यालु तान्यौँ भने के हुन्छ? क्यूको मात्रा, यदि क्यू भनेको रियाक्टिभ पावर हो, रियाक्टिभ पावरलाई हामीले मिनिमाइज गऱ्यौँ भनेदेखि करेन्ट चाहिँ अभियसली घट्छ र अब करेन्ट घट्ने बित्तिकै लस पनि घट्छ। त्यो जुनसुकै सिस्टम पर्सपेक्टिभबाट हेरौँ, ट्रान्समिसन पर्सपेक्टिभबाट हेरौँ अथवा इन्ड युजर पर्सपेक्टिभबाट हेरौँ। सो त्यही कुरा यहाँ लेखाएको छ, reduces the grid active power losses. ग्रिडमा के हुन्छ भन्दाखेरि जुन I square are loss छ, आर त हामी घटाउन सक्दैनौँ, एउटा सिस्टम डिजाइन जति भइसकेको छ, तर करेन्टलाई चाहिँ रियाक्टिभ पावरको कारणले जुन करेन्ट ग्रिडमा फ्लो हुन्छ त्यसलाई चाहिँ हामी रोक्न सक्छौँ। कसरी भन्दाखेरि रिसिभिङ साइडमा हामीले क्यापेसिटर ब्याङ्क जोडिदियो भने त्यो रियाक्टिभ पावर जुन जेनेरेसन स्टेसनबाट आउँथ्यो त्यो चाहिँ अब सिस्टमको ट्रान्समिसनबाट फ्लो नभइकन सिधा रिसिभिङ ठाउँबाटै हामीले प्रोभाइड गरायो भने त्यो ट्रान्समिसन अथवा ग्रिडमा के हुन्छ, त्यो जुन लस हुन्छ I square are त्यो चाहिँ हुँदैन। र यसले गर्दा के हुन्छ भन्दाखेरि सिस्टममा स्टेबिलिटी पनि इम्प्रुभ हुन्छ। स्टेबिलिटी कसरी इम्प्रुभ हुन्छ? भोल्टेज यदि राम्रो दिन सक्यो भने, रियाक्टिभ पावरको फ्लो कम गरायो भने हाम्रो सिस्टम पनि स्टेबल हुन्छ। त्यो पहिलाको क्लासेसहरूमा रियाक्टिभ पावरको कारणले गर्दा स्टेबिलिटीमा अथवा कर्भबाट हामीले एक्सप्लेन गरेका थियौँ, त्यो अलिकति रिलेट गर्नु होला। अब अर्को के हुन्छ भने पावर फ्रिक्वेन्सी ओभर भोल्टेज। अब पावर फ्रिक्वेन्सी ओभर भोल्टेज भनेको सिस्टमको जुन लोड फ्लक्चुएसनको कारणले गर्दा जुन ओभर भोल्टेज आउँछ, त्यो ओभर भोल्टेज के के कारणले आउँछ भन्दाखेरि स्विचिङ ओभर भोल्टेज हुन्छ नि त्यो एउटा लोडहरू घटबढ हुँदाखेरि फ्रिक्वेन्सीमा जुन ड्रास्टिक जुन चेन्जेस आउँछ त्यति बेला पनि हामीले क्यापेसिटर ब्याङ्कको रियाक्टिभ पावरको रिक्वायरमेन्ट बढी नै हुन्छ। लोड भट्ट बढ्दियो भनेदेखि त्यतिखेर चाहिँ सिस्टममा डिम हुन खोज्छ र त्यतिखेर हामीले रियाक्टिभ पावरलाई इन्स्टेन्ट म्यानेज गर्न सक्यो भने र जेनेरेटिङ स्टेसनले एउटा टाइम पनि पाउँछ, सर्टेन टाइम पाउँछ र त्यतिखेर उसले पनि आफूलाई इनिसियलाइज गरेर सिस्टमको एक्टिभ पावर मेन्टेन गर्छ र क्यापेसिटरले के हुन्छ त रियाक्टिभ पावर मेन्टेन गर्छ। र पावर फ्रिक्वेन्सीको कारणले जुन पावर फ्रिक्वेन्सी भन्नुको मतलब सिस्टममा लोड फ्लक्चुएसनको कारणले जुन ओभर भोल्टेज आउँछ त्यसलाई पनि हामी मेन्टेन गर्न सक्छौँ। अर्को अभियसली डाइनामिक रियाक्टिभ पावर भनेको त्यो डाइनामिक रियाक्टिभ पावर त्यो रेगुलेट the voltage नै हो। Dynamic reactive power flowing in the from flowing system के छ यहाँ? यो स्लाइड नदेखेकै हो, यहाँ हिडन भइरहेछ। यसलाई मिनिमाइज कसरी गर्ने? ओके, फलोइङ सिस्टम कन्टिजेन्सिस भनेको अब त्यो हाम्रो जुन सिस्टममा रियाक्टिभ पावरको जुन फ्लक्चुएसन आउँछ अथवा फ्लक्चुएसन आउँदाखेरि भोल्टेज फर्स्ट पोइन्टमा जुन हामीले लेखेका छौँ, यो अर्को पर्सपेक्टिभबाट, यो डाइनामिक पर्सपेक्टिभबाट लेख्यो। रेगुलेट र डाइनामिक एउटै कुरो हो। डाइनामिक नेचरको बिहेभियर जुन रिक्वायरमेन्ट हुन्छ सिस्टममा, त्यसलाई चाहिँ रियाक्टिभ पावर कम्पेन्सेसनबाट हामीले चाहिँ त्यसलाई मिनिमाइज गर्न सक्छौँ। अब prevent over voltages as loss of load। अघि पनि यो पावर फ्रिक्वेन्सी ओभर भोल्टेजेस आउनु भनेको लस अफ लोडको कारणले नै हो। सो ओभर भोल्टेज कुनै लस अफ लोड भयो भने ओभर भोल्टेज हुन्छ अभियसली। लोड अघि हामीले सिस्टममा कुरा लोड घट्यो अथवा बढ्यो, हाम्रो घरमै हेर्दाखेरि एउटा ठुलो लोड घटाउँ र बढाउँ, त्यसले गर्दा भोल्टेजमा कतिको फ्लक्चुएसन आउँछ। अब त्यति बेला हामीले कम्पेन्सेसनहरू, अब यो त सानो मात्रामा भयो, सिस्टममा त अब त्यतिले खासै फरक पर्दैन, तर एज अ होलमा एउटा सिस्टममा चाहिँ ठुल्ठुलो फ्याक्ट्रीहरूको लोडहरू वात्त घटाइदियो भनेदेखि सिस्टमको एउटा स्टेबिलिटी नै डिस्टर्ब हुन्छ। सो त्यतिखेरको जुन ओभर भोल्टेज आउँछ, त्यसलाई पनि हामीले मिनिमाइज गर्न सक्छौँ। र मिनिमाइज कसरी हुन्छ त? ओभर भोल्टेज हुँदाखेरि त्यतिखेर हामी क्यापेसिटी, जहिले यो भार कम्पेन्सेसनलाई हामीले क्यापेसिटिभको नेचरबाट हेर्छौँ, त्यसो होइन। भोल्टेज बढ्यो भनेदेखि, सिस्टममा भोल्टेज बढ्यो भनेदेखि हामीले इन्डक्टेन्स जोड्ने हो, इन्डक्टर जोड्ने हो र सिस्टमको भोल्टेज घट्यो भनेदेखि क्यापेसिटर जोड्ने र दुइटैको क्युमुलेटिभ एक्सन नै भार कम्पेन्सेसन हो। किन दुइटैको युनिट त के छ? भार हो। भोल्ट यो भार भनेको दुइटैको युनिट हो र हामीलाई सिस्टममा ओभर भोल्टेज हुँदाखेरि के जोड्नुपर्छ, अन्डर भोल्टेज हुँदाखेरि के जोड्नुपर्छ भन्ने कुरा हामी क्लियर हुनु पर्यो। इन्डक्टिभ कतिखेर जोड्ने र क्यापेसिटिभ कतिखेर जोड्ने है। यी पोइन्ट्सहरूमा केही कन्फ्युजन छ भने सोद्धा भयो।
सर, यसमा चाहिँ एउटा क्वेसन सोधेको थियो एकचोटि, अझै यसलाई सोधेको थियो कि यो भार कम्पेन्सेसन चाहिँ हाम्रो लोड साइडमा यदि भार कम्पेन्सेसन गर्दाखेरि त्यसले चाहिँ हाम्रो सोर्स साइडमा अनि मेन ट्रान्समिसन प्यारामिटरहरूमा त्यसले कसरी मानौ भोल्टेज त्यो इम्प्रुभ, त्यो राम्रो गर्छ अनि पावर लसहरू हटाउँछ भनेर त्यो कसरी गर्छ भनेर एकचोटि सोधेको छ सर।
के सोधेको छ? एकचोटि फेरि भनौँ त।
लोड साइडमा त्यो भार कम्पेन्सेसन गर्यो भने चाहिँ त्यसले चाहिँ ट्रान्समिसन सिस्टममा कसरी त्यो इम्प्रुभ गर्छ त्यो प्यारामिटरहरू भनेर, त्यो भोल्टेज पावरहरू।
यस्तो हो, मैले अघि सायद यो डिस्कस कुरा गरेँ, अलिकति यसलाई नै फोकस गरेर कुरा गरौँ। मैले अघि के भने भन्दाखेरि लोड पोइन्टमा अथवा एन्ड युजर्सको पर्सपेक्टिभबाट अथवा भनौँ न एउटा युटिलिटीकै पर्सपेक्टिभबाट हेर्ने हो भने एउटा जेनेरेटिङ स्टेसनदेखि लिएर एउटा रिसिभिङ स्टेसन अथवा सब स्टेसनसम्म बिचको जुन ट्रान्समिसन लाइन छ, त्यो ट्रान्समिसन लाइनबाट हामीले दुइटै पावर फ्लो गरायौँ भने, यसरी बुझौँ, दुइटै power in the sense active र रियाक्टिभ है। पहिला त्यो बुझौँ, प्रब्लम बुझौँ, त्यसपछि सल्युसनतिर जाउँला। त्यो दुइटै पावर यदि फ्लो भयो भने त्यसले गर्दा करेन्ट पनि धेरै फ्लो हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
केही त भनौँ, हुन्छ। ओके, सो हुन्छ भनेदेखि त्यो जुन करेन्ट छ त्यसले गर्दा सिस्टम, अहिले हामी फेरि भोल्टेजको कुरा गर्दैछौँ, फेरि लसतिर नजाउँ है, भोल्टेजको कुरा गरौँ। त्यो जुन करेन्ट छ त्यो करेन्टले सिस्टममा भएको इम्पिडेन्स भनौँ ल रेसिस्टेन्सैलाई सर्टेन भोल्टेज ड्रप क्रिएट गर्छ।
हजुर।
गर्छ भनेदेखि ओके, अब सोर्स साइडमा 220 केभी भोल्टेज पठाइरहेछौँ, ट्रान्समिसन लाइनमा 5 भोल्टेज ड्रप भयो, 5 केभी भोल्टेज ड्रप भयो अहिले दुइटै पावर फ्लो हुँदाखेरिको करेन्टको कारणले गर्दा। भनेपछि रिसिभिङ स्टेसनमा त अब के आउँछ त? 215 केभी मात्र आउँछ।
भोल्टेज रिड्युस
कि आउँदैन? भोल्टेज रिड्युस हुन्छ। अब यदि जुन रियाक्टिभ पावर छ हाम्रो जुन सिस्टमबाट फ्लो भइरहेछ अथवा जेनेरेटिङ स्टेसनले प्रड्युस गर्नु परेको छ ट्रान्समिसन लाइनको रिक्वायरमेन्टको कारणले अथवा लोडको रिक्वायरमेन्टको कारणले जुन जेनेरेटिङ स्टेसनबाट ल्याउनु परेको छ, यदि हामीले रिसिभिङ स्टेसनमा त्यति नै एमाउन्टको रियाक्टिभ पावरको एउटा हामीले क्यापेसिटर ब्याङ्क ल्यायौँ भने अथवा लगाइदियौँ भने अब चाहिँ के हुन्छ?
अब त पहिलाको भन्दा त कम पावर फ्लो हुन्छ अथवा एक्टिभ पावर मात्र फ्लो हुने भयो ट्रान्समिसन लाइनमा, भयो कि भएन? अब त्यो एक्टिभ कारणले गर्दा करेन्ट पनि त कम फ्लो हुने भयो। करेन्ट कम फ्लो हुने बित्तिकै त्यो ट्रान्समिसन लाइनको जुन ड्रप छ, भोल्टेज ड्रप, त्यो त पहिलाको भन्दा कम हुन्छ कि बढी हुन्छ?
कम हुन्छ, ड्रप
कम हुन्छ, घट्छ। भनेदेखि पहिला चाहिँ सिस्टमको भोल्टेजमा 215 आउँथ्यो, अब चाहिँ अलिकति मात्र ड्रपेज भएर 217 आउला। भनेदेखि उसले चाहिँ के गर्यो? सोर्सको भोल्टेज त अभियसली कन्सटेन्टै हुन्छ, किन त्यहाँ त जेनेरेटिङ गर्ने स्टेसन छ, त्यो त जसरी नै 220 केभी मेन्टेन गर्छ। तर हामीसँग आइपुग्दा बिचमा जुन ड्रप हुन्छ त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्छौँ रियाक्टिभ पावरको फ्लो कम गरेर अथवा मिनिमाइज गरेर। सो यसरी लोडमा हामीले यदि क्यापेसिटर ब्याङ्क अथवा रिसिभिङ पोइन्टमा यदि कम्पेन्सेसन गर्यो भने, यो तरिकाले हामीले एक्सप्लेनेसन गर्यौँ भनेदेखि हाम्रो सिस्टमको भोल्टेज ड्रप चाहिँ रिड्युस हुँदो रहेछ, जस कारणले रिसिभिङ पोइन्टमा हाम्रो भोल्टेज चाहिँ पहिलाको भन्दा बढी रिसिभ गर्छौँ हामी। बुझ्यो यो कुरा कि बुझिएन? क्लियर भयो? ओके, सो यही कुराहरू, यही थुप्रै पोइन्ट्सहरूमा पनि थुप्रै कुराहरू लुकेको छ। यसलाई जसरी डिस्कस गर्दै पढ्यो भने त्यति नै दिमागमा बस्छ र पछिसम्मको लागि घोक्नै पर्ने आवश्यकता हुँदैन।
सर, इन्डक्टिभको केसमा चाहिँ क्यापासिटर राख्नु पर्यो नि त्यो, के भन्नुभयो?
जहिले पनि यस्तो छ, इन्डक्टिभ यस्तो हो, हाम्रो ओभर भोल्टेज भयो भने हाम्रो सिस्टम रिसिभिङ स्टेसनमा कहिलेकाहीँ ओभर भोल्टेज, धेरै भोल्टेज आयो, हाम्रो बत्तीहरू बिग्रियो, अब टिभीहरू पुरै जल्यो भन्ने कुरा ओभर भोल्टेजको कारणले कम्प्लेन आउँछ। त्यो किन हुन्छ भन्दाखेरि सिस्टममा ओभर भोल्टेज भनेको सडन लस अफ लोडको कारणले गर्मीयाममा हाम्रो भोल्टेज डाउन हुन्छ, जाडोयाममा भोल्टेज चाहिँ राम्रो मेन्टेन गर्नुहुन्छ, कहिलेकाहीँ ओभर भोल्टेज पर्छ। त्यो कारणै त्यही हो, सिस्टममा भोल्टेज लोड छैन भनेदेखि, लोड छैन भने ड्रपेज कम हुन्छ। आखिर जेनेरेटर त त्यही नै छ हामीसँग, त्यो जेनेरेटर जाडो र गर्मीमा त
करेन्टले गर्दा त्यो भोल्टेज डेभलप हुन्छ नि त्यसमा, क्यापेसिटिभ चार्जिङ करेन्टले गर्दा त्यो फेरान्टी इफेक्टमा।
होइन, त्यसलाई अलिकति छुट्टैबाट हेरौँ, फेरान्टी इफेक्ट यहाँ नलगाउँ, फेरान्टी इफेक्टकै टर्मिनोलोजी यहाँ युज नगरौँ, कुरा उस्तै हो। मैले भन्न खोजेको चाहिँ एउटा साधारण ड्रपेजको कुरा मात्र हेरौँ। ड्रपेजबाट हामी लोडको पर्सपेक्टिभबाट हेर्दाखेरि पहिला लोड बढी थियो, भोल्टेज ड्रप बढी थियो, हामीसँग आइपुग्ने भोल्टेज कम थियो। अहिले हामीसँग जेनेरेटर त त्यही छ, तर लोड कम छ सिस्टममा, करेन्ट कम फ्लो हुन्छ अनि भोल्टेज चाहिँ पहिलाको भन्दा बढी आउँछ। अब त्यो पहिलाको भन्दा बढी कति बढी आयो भन्ने कुरामा फरक पर्छ। र यदि हाम्रो स्ट्यान्डर्ड भोल्टेजभन्दा धेरै माथि आयो भने त्यतिखेर हामीले के गर्छौँ त? लोड दिन्छौँ। र त्यति बेला हामीले के गर्छौँ? एउटा रियाक्टिभ पावर लोड हामीले इन्डक्टर युज गर्छौँ, जुनमा चाहिँ त्यहाँ इन्डक्टिभ लोड हामीले कनेक्ट गर्छौँ, जसले गर्दा के हुन्छ, सिस्टममा जुन क्यापेसिटिभ जुन पावर छ, क्यापेसिटिभ जुन पावर फ्लो बढी भइरहेछ, त्यसलाई चाहिँ त्यो इन्डक्टरले खाओस् अथवा त्यसलाई मिनिमाइज गरोस् है। सो ती ती पर्सपेक्टिभबाट ओभर भोल्टेज हुँदाखेरि हामीले इन्डक्टर लगाउँछौँ अनि अन्डर भोल्टेज हुँदाखेरि क्यापेसिटर लगाउँछौँ है।
क्यापासिटर हजुर।
ओके, आजलाई यति गरौँ कि?
सर, अनि एउटा कुरा, complex power flow equation basic भन्नुहोस् सर, त्यसमा त्यो गस सिडलहरू पढ्नु पर्दैन हामीले?
होइन, कम्प्लेक्स पावर इक्वेसन भनेको त्यो गस सेडल होइन। गस सेडल भनेको लोड फ्लो स्टडिजको गस, त्यो लोड फ्लो स्टडीको एनालाइसिस पार्ट हो। त्यो चाहिँ यहाँ हामीसँग छैन त्यो टपिकमा, अहिले यो टपिकमा चाहिँ छैन, अर्कोमा होला।
होइन, यसपालिदेखि सिलेबसबाटै हटाइदिएको रहेछ यो न्युटन ऱ्याप्सन।
टपिक नै छैन सर त्यो।
ओके, त्यो सिलेबसबाट हटाइदिएको छ भन्ने कुरा अब बाँकीको च्याप्टरहरूमा डिटरमाइन गर्छ। त्यो सायद छैन भने पर्दैन, फल्ट त छ।
त्यो भनेकै लोड फ्लो स्टडीकै लागि होइन र सर?
लोड फ्लो स्टडीकै लागि हो, तर त्यो चाहिँ यहाँ टपिकमा चाहिँ देखाएन।
अनि त्यो त छुट्याएर त किन दियोस् र? के थाहा, त्यहीँबाट न्युमेरिकल सोधिदियो भने लोड फ्लो स्टडीकै त हो नि त्यो भने।
होइन, दिन्छ त्यो छुट्याएर दिनुभन्दा जुन चाहिँ टपिक
अनि यहाँ के अरे, फेरि फेरि भनेको छ त नि, लोड फ्लो इक्वेसन भनेर त भनेको छ होइन?
Power flow equation for network लेखिरहेको छ। Power flow equation for network.
त्यही हो लोड फ्लो इक्वेसन भनेको।
Complex power.
होइन, basic complex power flow equations for the network भनेको त्यो अघि जुन मैले VS is to VI conjugate जुन भने नि, त्यो हो। यो लोड फ्लोको गस सेडल र न्युटन ऱ्याप्सन्स त्यो चाहिँ होइन।
त्यो पढ्दाखेरि पनि यही थ्रु गइरहेको हुन्थ्यो सर, त्यो पढ्दाखेरि पनि पहिले।
त्यो टपिकमा नभएर मैले इन्कर्पोरेट गरेन। मलाई जहाँसम्म लाग्छ त्यो पढ्नु पर्दैन यो टपिकहरू हेर्दाखेरि। र पनि यदि त्यसबाट पढ्नु पर्यो भने दुईटा कुरा मात्र पढ्ने हो। एउटा चाहिँ एल्गोरिदम अफ गस सेडल र एल्गोरिदम अफ न्युटन ऱ्याप्सन्स, अनि एउटा चाहिँ दुईटाको कम्पेरिजन। त्यो भनेको तिनवटा स्लाइडमा सकिने कुरा हो है। त्यो मैले अहिले चाहिँ राखिनँ, त्यो तपाईँहरू सम्झिराख्नुहोस्। त्यो डिस्कस गर्नु पर्यो भने म यो च्याप्टर सकेपछि त्यो कुराहरू एक्स्ट्रा टपिकहरू तिनीहरूमा म त्यसलाई एज ए एक्स्ट्रा टपिकमा मान्छु, किन भन्दा त्यो टपिकमा छैन र त्यो मलाई लाग्छ त्यो पढ्नु पर्दैन यो टपिकको हिसाबमा, सिलेबसको हिसाबमा। जुन यो बेसिक कम्प्लेक्स पावर फ्लो भनेको त्यो कम्प्लेक्स पावर फ्लो को होइन, त्यसलाई स्ट्याटिक लोड फ्लो इक्वेसन भन्छ है। त्यो भनेको स्ट्याटिक तपाईँले जुन भन्नुभयो नि इक्वेसन्सहरू गस सेडल र न्युटन ऱ्याप्सन्सहरूको, तिनीहरूमा स्ट्याटिक लोड फ्लो इक्वेसन चाहिँ युज हुने हो। यो basic complex power flow equation होइन। अझै एउटा कुरा, अब तपाईँहरू पढ्नु होला, यो सोध्न सोध्छ कतिको भन्ने कुरा भन्न चाहिँ सकिनँ, तर सायद सोध्दैन, तर पनि दिमागमा खेलाउँदा अझै हुन्छ। यो जहिले पनि हामी भिआई कन्जुगेट गर्छौँ, त्यो कन्जुगेट चाहिँ किन चाहियो? Why we take conjugate in currents in complex power equation? Why? त्यो चाहिँ एउटा चाहिँ लजिकल क्वेसन हो। इफ सोध्यो भने हो, तर सोध्न चाहिँ सोध्दैन, तर पनि दिमागमा चाहिँ राख्नुहोस् यो कुरा र किन हो भन्ने कुरा सर्च गर्नुहोस्, इजी छ, बुझ्नुहुन्छ। नेक्स्ट क्लासमा हामी डिस्कस गरौँला।